ओके, पढाइ भन्ने बित्तिकै तर्सिने र सातो जाने मेरा विद्यार्थीहरूको लागि है मैले अर्को भिडियो लिएर प्रस्तुत भइसकेको छु र पक्कै पनि यो भिडियोले अझै सातो लान्छ र अझै तर्साउन सक्छ भन्ने मैले अगाडि नै जानकारी दिइरहेछु। आजको भिडियो हामी सुरुवात गर्छौँ। आज हाम्रो भिडियोको नाम छ केमिस्ट्री बेसिक्स। र जसलाई कस्तो फिल हुन्छ भन्दाखेरि केमिस्ट्रीको नाम लिन साथ कस्तो भन्दाखेरि सर म त यसमा जिरो छु है, यसमा म जिरो छु, मलाई केही पनि आउँदैन, मलाई कसरी गाइड गर्न सक्नुहुन्छ, मलाई गाइड गर्नु भन्ने टाइपले मेन्टालिटी बनाएर बसिसकेका विद्यार्थीहरूको लागि यो एउटा स्पेसल भिडियोको रूपमा प्रस्तुत हुन सक्छ, किनकि यहाँ हामीले एकदम जिरोदेखि हिरो लेभलमा हामीले बुझाउने प्रयास गरेका छौँ। र यो भिडियोमा हामीले के के डिल आउट गर्ने हुन्छौँ भन्दाखेरि हेर, हामीले सुरुदेखि मैले भने जस्तै जिरो लेभलदेखि हामीले सुरु गर्छौँ। सुरुमा तिमीहरूले हाइड्रोजनदेखि क्याल्सियमसम्म तिमीहरूले याद गर्नुपर्ने हुन्छ। यसमा हामी डिस्कस गर्छौँ, यसको सिम्बलको बारेमा डिस्कस गर्छौँ, atomic number, proton number, electron number, neutron number र एटोमिक वेट है। यो चिजबिजहरूलाई बेसिकको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यो चिजबिजहरू पनि विद्यार्थीहरूलाई, कतिपय विद्यार्थीहरूलाई थाहा हुँदैन, यसको बारेमा पनि हामीले डिस्कस गरिरहेका हुन्छौँ। र प्लस अझ हामी जान्छौँ यतातिर इलेक्ट्रोन डिस्ट्रिब्युसन भनेको छ, इलेक्ट्रोनलाई कसरी डिस्ट्रिब्युट गर्ने है, डुप्लेट रुल भनेको के हो, अक्टेट रुल भनेको के हो, भ्यालेन्सी भनेको के हो, रेडिकल भनेको के हो, मोलिकुलर फर्मुला समेत बनाउन आउँदैन हामी 9-10 पढिसकेका विद्यार्थीहरूलाई। त्यो यो पनि एकदम यहाँ हामीले हेर्ने हुन्छौँ। र अर्को के छ त, मोलिकुलर वेट निकाल्नुपर्ने हुन्छ, मोलिकुलर वेट, डायटोमिक ग्यासेसको बारेमा कुरोहरू छ। र अर्को हामीसँग के छ भन्दा ब्यालेन्स केमिकल रियाक्सनको बारेमा पनि हामीले यहाँ बुझ्छौँ। यति गरिसके पछाडि चाहिँ विद्यार्थीले एउटा ब्यालेन्स केमिकल रियाक्सन गर्न सक्छ, मोलिकुलर फर्मुला बनाउन सक्छ, भ्यालेन्सी निकाल्न सक्छ, इलेक्ट्रोन डिस्ट्रिब्युसनहरू सबै गर्न सक्छ, इलेक्ट्रोन नम्बर, न्युट्रोन नम्बर होइन, यो के छ एटोमिक वेटहरूको कुरोहरूदेखि लिएर सबै थोकको बारेमा डिटेल यो च्याप्टरमा डिस्कस हुन्छ, यो भिडियोमा डिस्कस हुन्छ। ल ओके, हामी अब सुरुवात गर्छौँ, let's start. र हाइड्रोजनदेखि क्याल्सियम छ हाम्रो फर्स्ट टपिक। हाइड्रोजनदेखि क्याल्सियममा तिमीहरूले हेर्नुपर्छ यसमा हेर है, हाइड्रोजनदेखि क्याल्सियममा के गर्नुपर्छ भन्दाखेरि 1देखि 20 नम्बरसम्म, कतिदेखि हुन्छ भन्दाखेरि तिमीहरू यदि 9देखि क्लास 10सम्ममा छौ भने तिमीहरूलाई 1देखि 20सम्म चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाइड्रोजनदेखि क्याल्सियम जसरी भए पनि याद गर्नुपर्छ। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium हो। यतिसम्म चाहिँ के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले जसरी भए पनि हुन्छ एकचोटि पढ, दुईचोटि पढ, आफूले आफूलाई अन्डर एस्टिमेट चाहिँ नगर है। तिमीहरूले म सर म यो यादै गर्न सक्दिनँ भन्ने हुँदैन, एकचोटि पढेर हेर दुईवटा इलिमेन्ट याद होला, दुईचोटि पढेर हेर 10वटा इलिमेन्ट याद होला, 3वटा इलिमेन्ट याद होला, 4वटा इलिमेन्ट याद होला। यसरी नै गर्दै गर्दै गऱ्यो भने हाइड्रोजनदेखि क्याल्सियमसम्म तिमीहरूलाई ए टु जेड तिमीहरूलाई यो याद हुने हुन्छ। अब यति भनिसके पश्चात तिमीहरूलाई मैले फ्याट्टै भने क्याल्सियम कति नम्बरमा पर्छ भन्दाखेरि तिमीहरूको मुखमा फ्याट्टै के आउनुपर्छ भन्दाखेरि सर यो 20 नम्बरमा क्याल्सियम पर्छ। 30 नम्बरमा के पर्छ भन्दाखेरि तिमीहरूले 30 नम्बरमा के पर्छ, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon गर्दै तिमीहरूले 30 नम्बरमा के पर्छ भन्दाखेरि आल्मुनियम पर्छ। के पर्छ यो हाम्रो आल्मुनियम पर्छ। हो यतिसम्म चाहिँ फ्याट्ट भन्न सक्ने बनाउनु पर्यो आफूलाई है, यसमा इन्टर गर्नुभन्दा अगाडि। यदि अब यति पनि गर्न सकिँदैन भने चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि पज गरेर बाहिर जाऊ होइन, टिकटक बनाऊ, के के बनाउनु छ, फेसबुकहरू चलाऊ, एकदम मजा हुन्छ त्यसमा। क्लियर छ? हो यतिसम्म चाहिँ नत्र गर्नुपर्छ, अलिकति मेहनतीपना देखाउनु पर्यो। 30 नम्बरमा आल्मुनियम, 70 नम्बरमा के पर्छ? 70 नम्बरमा के पर्छ? 70 नम्बरमा हामीसँग के पर्छ? क्लोरिन पर्छ। के पर्छ? क्लोरिन पर्छ। 10 नम्बरमा के पर्छ? 10 नम्बरमा के पर्छ हामीसँग? 10 नम्बरमा भनेको हामीसँग के पर्छ? नियोन पर्छ। ओके, 1 नम्बरमा के पर्छ? 1 नम्बरमा पनि सोच्नुपर्छ। 1 नम्बरमा हामीसँग के पर्छ त भन्दाखेरि हाइड्रोजन पर्छ। 1 नम्बरमा हाइड्रोजन हुन्छ। 8 नम्बरमा के पर्छ? 8 नम्बर भनेको हामीसँग के पर्छ? अक्सिजन पर्छ। यदि तिमीहरूलाई अल्मलिरहेको छौ भने सर 8 नम्बरमा के पर्छ, 13 नम्बरमा के गर्छ अल्मलिरहेछ भने एकचोटि पढेर मात्र भिडियोलाई कन्टिन्यू गर्ने। ओके, र हामी नेक्स्ट टपिकमा जान्छौँ है। यो टपिक त बुझ्यो होला, हाइड्रोजनदेखि क्याल्सियमसम्म सुरुमा याद गर्ने, त्यसपछि फ्याट्ट भन्न सक्नुपर्छ। 8 नम्बरमा के पर्छ, 10 नम्बरमा के पर्छ, 17 नम्बरमा के पर्छ, 20 नम्बरमा के पर्छ, सबै फ्याट्ट भन्न सक्नुपर्छ। हो यहाँसम्म बुझ्यो भने हामी नेक्स्ट टपिकमा इन्टर गर्छौँ। ओके, नेक्स्ट टपिक चाहिँ हामीसँग सिम्बोल छ है। सिम्बोल, अब सिम्बोल पनि थाहा हुनुपर्छ तिमीहरूलाई। हाइड्रोजन हिलियम याद गरेर मात्र हुँदैन। तिमीहरूलाई कसैले सोडियमको सिम्बल सोधिरह्यो भने एसओ भनिरहेको हुन्छ, त्यो होइन। सोडियमको सिम्बल के हो? What is the symbol of sodium? सोडियमको symbol भनेको हामीसँग के हो? एनए है। सोडियमको सिम्बल के हो? एनए। अब तिमीलाई सोधिरहेको हुन्छ हाइड्रोजनको सिम्बल के हो भन्दाखेरि हाइड्रोजनको सिम्बल के हो? एचवाई हाई भनेर लेखिरहेको हुन्छ होइन। के हुन्छ हाइड्रोजनको symbol? Capital H, capital H हुन्छ। स्मल एच पनि होइन, स्मल एच पनि रङ हुन्छ है। Capital H is the symbol of hydrogen. And what is the symbol of sodium? Na। Sir यो पनि याद गर्नुपर्छ एकदम भन्दाखेरि एकदम झ्याउ नमानिकन यसलाई एकचोटि हेर्दाखेरि लगभग क्लियर भइहाल्छ, त्यति धेरै अप्ठ्यारो मान्नै पर्दैन। जस्तै अक्सिजनको सिम्बल के हो? What is the symbol for oxygen? अक्सिजनको symbol भनेको हामीसँग के छ? Capital O.
ठिक छ। अब अझै मैले यहाँ तिमीहरूलाई भने क्लोरिनको सिम्बल के हो त सर? क्लोरिनको सिम्बल के हो? क्लोरिनको सिम्बल सिएच हो? होइन, क्यापिटल सी र स्मल एल। क्लोरिनको सिम्बल भनेको यो छ हामीसँग। र अझै हामीले हेर्दै गयौँ भने जस्तै पोटासियमको सिम्बल के होला त सर? त्यसो भए पोटासियमको सिम्बल एकैछिन तिमीहरूले गेस गरेर त पोटासियमको सिम्बल पक्कै पनि पी भन्छौ होला है। पोटासियमको सिम्बल के हो त भन्दाखेरि के हो यसको सिम्बल? के हो। यति सिम्बलहरूले तिमीहरूले याद गर्दै गयो भने तिमीहरूलाई सजिलो हुन्छ। केमिस्ट्रीको टपिकहरू पढ्नको लागि तिमीहरूलाई के हुन्छ? सजिलो हुन्छ। र अझै मैले तिमीहरूलाई भने क्याल्सियमको सिम्बल के हो त? What is the symbol of calcium? क्याल्सियमको symbol भनेको हामीसँग के हुन्छ? सिए है। सिए भनेको चाहिँ हामीसँग के को सिम्बल हो? क्याल्सियमको सिम्बल हो। र अझै तिमीहरूलाई यहाँ जस्तै हेर्दै जाऊ, आल्मुनियमको सिम्बल भन्यो भने के हो त? What is the symbol of aluminium? आल्मुनियमको symbol के हो हामीसँग? What is the symbol of aluminium? आल्मुनियमको symbol भनेको एएल, ए क्यापिटल ए अनि स्मल एल, क्यापिटल ए अनि स्मल एल भनेको चाहिँ यो हाम्रो सिम्बलहरूलाई पनि तिमीहरूले ध्यान दिनुपर्छ है। हामीले यो टपिकहरूलाई हेर्दै जाऊ। सोडियमको सिम्बल भन्दाखेरि एनए, हाइड्रोजनको सिम्बल भन्दाखेरि एच, यो चिजबिजहरूलाई पनि ध्यान दिँदै जाऊ। र अब हामी नेक्स्ट टपिकमा एन्टर गर्छौँ। र नेक्स्ट टपिकलाई हेर, हामी एटोमिक नम्बर भनेको छ। एटोमिक नम्बर, प्रोटोन नम्बर र electron number. Atomic number, proton number र इलेक्ट्रोन नम्बर भनेको छ। अब यो सर एटोमिक नम्बर कसरी थाहा पाउने? एटोमिक नम्बर कसरी थाहा पाउने? जस्तै मैले तिमीहरूलाई भने एउटा यसको एटोमिक नम्बर थाहा पाऊ भनेर भने, जस्तै मैले के भने भन्दाखेरि अक्सिजनको एटोमिक नम्बर थाहा पाऊ भनेर भन्यो भने मैले कसरी लेख्छु त तिमीहरूले अक्सिजनको एटोमिक नम्बर? सुरुमा यसको सिम्बल के हो? अक्सिजनको सिम्बल के हो? अघि भर्खर हामीले याद गरेको के हो? Capital O. अघि भर्खर हामीले याद गरेको के हो? क्यापिटल ओ भनेको यसको सिम्बल हो। अब यसको एटोमिक नम्बर चाहिँ के हो भन्दाखेरि तिमीहरूले यसलाई हातमा काउन्ट गरेर हेर, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, fluorine होइन अक्सिजनसम्म। अक्सिजन भनेपछि कति नम्बर पर्ने रहेछ? 8 नम्बरमा पर्ने रहेछ। जति नम्बरमा पर्छ त्यति नै के हुन्छ भन्दाखेरि यसको एटोमिक नम्बर। सर भनेपछि मैले काउन्ट गर्दाखेरि जति नम्बरमा एलिमेन्टहरू पर्छ त्यति नै हो त्यसको एटोमिक नम्बर भन्दाखेरि हो है, त्यति नै हो। अब जस्तै हेर यसको एटोमिक नम्बर कति हो त? एटोमिक नम्बर काउन्ट गर्दाखेरि कति नम्बरमा पर्यो अक्सिजन? काउन्ट गर्दाखेरि कति नम्बर पर्यो? 8 नम्बर पर्यो भनेपछि यसको एटोमिक नम्बर कति हुने रहेछ? 8 हुने रहेछ। सर यसको प्रोटोन नम्बर चाहिँ कति होला? प्रोटोन नम्बर भनेको कति हुन्छ त? प्रोटोन नम्बर कति हो? प्रोटोन नम्बर जति नम्बरमा यसको 8 नम्बर थियो भने 8 हुन्छ। काउन्टिङ गर्दाखेरि जति नम्बरमा परेको थियो है त्यति नम्बर नै कति हुन्छ त्यसको प्रोटोन नम्बर हुन्छ। सर इलेक्ट्रोन नम्बर चाहिँ भनिदिनु त कति हुन्छ? इलेक्ट्रोन नम्बर पनि त्यति नै हुन्छ। इलेक्ट्रोन नम्बर पनि कति नै हुने रहेछ? इलेक्ट्रोन पनि 8 नै हुने रहेछ। कति हुने रहेछ? 8 नै हुने रहेछ। सजिलो रहेछ त सर त्यसो भए यो त। सुरुमा काउन्ट गरेर हाइड्रोजनदेखि क्याल्सियमसम्म मैले याद गरेँ भने याद गरिसक्दाखेरि त के छ भन्दाखेरि जति नम्बरमा पर्दै गयो त्यसको एटोमिक नम्बर पनि त्यही रहेछ है, एटोमिक नम्बर पनि त्यही रहेछ, प्रोटोन नम्बर पनि त्यही रहेछ, इलेक्ट्रोन नम्बर पनि त्यही रहेछ। एउटा इक्जाम्पल गरौँ, अझ एउटा इक्जाम्पल गरौँ त्यसो भए। अब एउटा इक्जाम्पल हेरौँ, अझ एउटा इक्जाम्पल गर्छौँ हामीले। जस्तै मैले तिमीहरूलाई दिएँ पोटासियम भनेर दिएँ। अर्को इक्जाम्पल मैले के दिएँ यहाँ? पोटासियम भनेर दिएँ, पोटासियम, ठिक छ। अब यो पोटासियमको पहिले सिम्बल लेख। पोटासियमको सिम्बल के हो? पोटासियमको सिम्बल भनेको क्यापिटल के। पोटासियमको सिम्बल पनि याद भयो। अब पोटासियमको सिम्बल याद गरिसके पश्चात अब हामीले नेक्स्ट के लेख्नु पर्यो? यसको एटोमिक नम्बर। अब एटोमिक नम्बर कति हो त यसको? What is the atomic number of potassium? कति हुन्छ atomic number of potassium? Then atomic number count गर्दै जाऊ, कति कति नम्बरमा आयो? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen गर्दै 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 कति नम्बर पर्छ यो? 19 नम्बरमा पर्छ। भनेपछि एटोमिक नम्बर कति भयो त यसको? 19 भयो। प्रोटोन नम्बर कति हुन्छ? प्रोटोन नम्बरलाई पी प्लस भनेर पनि लेखिन्छ। के पनि लेखिन्छ? P plus. P plus भनेर देख्ने बित्तिकै अब विद्यार्थीहरूले यो प्रोटोन रहेछ भनेर चिन्न सकिन्छ। ओके, पी प्लस भनेको कति रहेछ? प्रोटोन रहेछ। प्रोटोन कतिवटा रहेछ त यसको भने? 19वटा रहेछ। अब सर इलेक्ट्रोनको पनि सिम्बल होला नि त त्यसो भए। इलेक्ट्रोनको पनि सिम्बल छ। इलेक्ट्रोनको सिम्बल के हो? ई माइनस। इलेक्ट्रोनको सिम्बल ई माइनस हो। यसको कतिवटा हुन्छ? यसको पनि कति हुन्छ? 19 नै हुन्छ। सर सजिलो सजिलो जस्तै लाग्न थाल्यो भने अझै एउटा इक्जाम्पल हेरेर यसलाई हामीले सर्ट आउट गरिहाल्छौँ। क्लियर छ? अब मैले अर्को इक्जाम्पल दिएँ तिमीहरूलाई। अर्को इक्जाम्पल भनेको हामीसँग के दिएँ भन्दाखेरि क्लोरिन। अब क्लोरिनको गर्न थालिहाल तिमीहरूले, क्लोरिनको गर्न थालिहाल। क्लोरिन कति नम्बर पर्छ? क्लोरिनको पहिले के लेख्नु पर्यो? हामीले सिम्बल लेख्नु पर्यो। क्लोरिनको सिम्बल के हो? क्यापिटल सी र स्मल एल भनेको चाहिँ यो हाम्रो के हो? क्लोरिनको सिम्बल हो। अब यसको एटोमिक नम्बर के हुन्छ? कति नम्बर पर्ने रहेछ क्लोरिन? मुखमा फ्याट्टै आउनु पर्यो, गन्दै बसेको छौ भने अझ तयारी पुगेको छैन। एटोमिक नम्बर भनेको कति रहेछ यसको? एटोमिक नम्बर भनेको यसको 17 नम्बरमा पर्छ। गन्दाखेरि कति नम्बर पर्ने रहेछ? 17 नम्बरमा पर्ने रहेछ। भनेपछि प्रोटोन नम्बरलाई मैले पी प्लस लेखेँ। प्रोटोन नम्बर कति नम्बर पर्छ यसको? प्रोटोन नम्बर पनि कति रहेछ? 17। ठिक छ। अर्को भनेको के छ भन्दाखेरि इलेक्ट्रोन नम्बर। इलेक्ट्रोन नम्बरलाई केले डिनोट गर्छ? ई माइनस। ई माइनस कति रहेछ यसको? इलेक्ट्रोन नम्बर पनि कति रहेछ? 17 रहेछ। यसरी नै गर्न सक्छु तिमीहरूले है। मैले यहाँ तिनवटा इक्जाम्पल गरिदिइसकेको छ, तिमीहरूले अरू अरू एलिमेन्टको पनि इक्जाम्पलहरू गर्नु है। मैले तिमीहरूलाई स्पेसिफिकल्ली यहाँ मैले तोकेर दिएँ। के के को गर भन्दाखेरि एउटा आल्मुनियमको गर, आल्मुनियमको गर, र अर्को भनेको के छ भन्दाखेरि नियोनको पनि गर, त्यसपछि हामीसँग सोडियमको, नेक्स्ट क्याल्सियम। यति चारवटाको तिमीहरूले मिलाएर देखाऊ है, मिलाएर देखाऊ, त्यसपछि कमेन्ट डाउन गर्ने। क्लियर छ? के के रहेछ यसको सिम्बोल, के के रहेछ यसको एटोमिक नम्बर, प्रोटोन नम्बर र इलेक्ट्रोन नम्बर के के रहेछ, तिमीहरूले यसलाई कमेन्ट डाउन गर। क्लियर छ? अब हामी नेक्स्ट टपिकमा इन्टर गरौँ। ओके, नेक्स्ट टपिकमा इन्टर गर्छौँ। ओके, अब हामीसँग अर्को टपिक आइसकेको छ। अर्को टपिक भनेको हामीसँग के छ? Neutron number. अहिलेसम्म बुझिरहेको छौ भने एकदम राम्रो छ। अब न्युट्रोन नम्बर कुरा आयो। सर, अघि एटोमिक नम्बर पनि याद गरेँ मैले होइन, आउँछ, इलेक्ट्रोन नम्बर पनि आयो, प्रोटोन नम्बर पनि आयो। सर, यो न्युट्रोन नम्बर चाहिँ कसरी निकाल्ने? फेरि अगाडिबाटै कनेक्ट हुँदै जान्छ, अगाडि बुझेको छैन भने यो फेरि बुझ्न सकिँदैन। यहाँ हेर, अब मैले जस्तै मैले एउटाको न्युट्रोन नम्बर निकाल्न गएँ, हेर न्युट्रोन नम्बर निकाल्न गएँ, जस्तै हेर मैले सोडियम भने है, सुरुमा के भने नाम मैले के लेखेँ? सोडियम लेखेँ। अब सोडियमको तिमीहरूलाई सोडियमको पहिले सिम्बोल लेखिहाल। सोडियमको सिम्बोल के छ? What is the symbol of sodium? सोडियमको symbol भनेको हामीसँग के छ? एनए। सोडियमको सिम्बोल एनए भयो। अब यसको तिमीहरूलाई एटोमिक नम्बर त आउँछ, हेर एटोमिक नम्बर कति हो यसको? कति नम्बर पर्छ यो? What is the atomic number of sodium? कति नम्बर पर्छ? 11 नम्बर पर्छ, 11 नम्बर पर्छ। प्रोटोन नम्बर पनि त्यही हो है, प्रोटोन नम्बर अगाडिको हेर 11 नै, 11 नम्बर पर्छ। इलेक्ट्रोन पनि कति पर्छ? 11 नै पर्छ। अब सर यसको न्युट्रोन नम्बर चाहिँ कति हो? हामीले त यो न्युट्रोनको टपिकको तपाईँले अगाडिकै रिपिट गरिरहनु भएको छ है। यसको न्युट्रोन नम्बर भनेको चाहिँ कति हो? न्युट्रोन नम्बरको सिम्बल पनि लेखिदिउँ। न्युट्रोन नम्बरको सिम्बल भनेको एन अनि माथि थोप्ला हुन्छ है, एन अनि माथि 0 जस्तो, एन not भन्छ यसलाई। ओके, न्युट्रोन नम्बर कति हो भन्दाखेरि यसको 12। सर कसरी 12 भयो भन्दाखेरि सर यहाँ 11 छ त्यही भएर +1 गरेको भन्दाखेरि अब लोजिक चाहिँ त्यस्तै त्यस्तै छ, तर अझ हामी अलिक स्पेसिफिक रूपमा यसलाई डिल आउट गर्छौँ। मैले तिमीहरूलाई अझै एउटा लेखाएँ, जस्तै फर इक्जाम्पल हेर, फर इक्जाम्पल मैले अझै एउटा इक्जाम्पल तिमीहरूलाई के लेखाएँ भन्दाखेरि अक्सिजन। के लेखाएँ भन्दाखेरि अक्सिजन भन्दा पनि मैले यहाँ तिमीहरूलाई सल्फर, ओके हेर त सल्फर, सल्फरको सिम्बल के हो हामीसँग? What is the symbol of sulphur? सल्फरको symbol भनेको क्यापिटल एस, क्यापिटल एस। अब यो कति नम्बर पर्छ हेर्दै जाऊ, एटोमिक नम्बर कति हो यसको? What is the atomic number of sulphur? Atomic number कति हो सल्फरको? Hydrogen, helium, lithium, beryllium, boron, carbon गर्दै कति नम्बर पर्छ यो? 16 नम्बर पर्छ। त्यही भएर यसको एटोमिक नम्बर पनि कति भयो? 16 भयो। एटोमिक नम्बर यसको कति भयो? 16 भयो। अब प्रोटोन नम्बर कति भयो? प्रोटोन नम्बर कति छ यसको? यसको प्रोटोन नम्बर पनि कति हुन्छ? 16 हुन्छ। अर्को के छ? Electron number. What is the electron number यसको? इलेक्ट्रोन नम्बर पनि कति हुन्छ यसको? 16 नै हुन्छ। सर न्युट्रोन नम्बरको चाहिँ कुरो गरौँ न, न्युट्रोन नम्बर चाहिँ कति हुन्छ? न्युट्रोन नम्बरलाई मैले यसको सिम्बल वाइज लेख्थेँ। न्युट्रोन नम्बर हेर त यसको कति हुन्छ, यहाँ पनि मैले कति लेख्थेँ? 16 लेख्थेँ। अब यहाँबाट तिमीहरूले एनालाइज गर्नु पर्यो है, यहाँबाट तिमीहरूले एनालाइज गर्नु पर्यो। सर यहाँ 11 थियो, यसको 12 भयो न्युट्रोन नम्बर, यसको यहाँ 16 थियो, 16को 16 नै आयो त। अब यहाँ तिमीहरूले अड नम्बर र इभन नम्बर चिन्नुपर्छ। यदि यसको फर्मुला नम्बर 1 भनेर लेख तिमीहरूले, ठिक छ। फर्मुला नम्बर 1, फर्मुला नम्बर 1मा हामीले के बुझ्नुपर्छ भन्दा यदि अड नम्बर छ भने त्यसको एटोमिक नम्बर अड नम्बर छ भने न्युट्रोन नम्बर भनेको जहिले पनि त्यहाँ के गर्नुपर्छ भन्दाखेरि न्युट्रोन नम्बर चाहिँ त्यसको +1 हुन्छ जहिले पनि। न्युट्रोन नम्बर चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ, त्यो अड नम्बरको के गर्नुपर्छ, +1 भएर आउँछ। जस्तै हेर त 11 भनेको अड नम्बर हो कि होइन? 11 भनेको हाम्रो के छ त? अड नम्बर हो कि होइन त? 11 नम्बर अड भएको कारणले त्यसमा मैले +1 गर्दाखेरि कति आयो? 12 आयो। त्यही भएर यसको न्युट्रोन नम्बर कति हुन्छ? 12 हुन्छ यहाँ। सर अझै यहाँ फर्मुला नम्बर 2मा यसलाई बुझाउनु त भन्दाखेरि यहाँ हेर यो फर्मुला नम्बर 2ले चाहिँ के भन्छ भन्दाखेरि इभन नम्बरको कुरो गर्छ। फर्मुला नम्बर 2ले चाहिँ के को बारेमा कुरो गर्छ भन्दाखेरि इभन नम्बरको बारेमा कुरो गर्छ। अब इभन नम्बर, अब यहाँ हेर यो 16 भनेको इभन नम्बर हो कि होइन? ठिक छ, यो 16 भनेको इभन नम्बर हो। अब यदि इभन नम्बर छ भने, इभन नम्बर छ भने चाहिँ न्युट्रोन नम्बर के हुन्छ भन्दाखेरि जस्ताको त्यस्तै हुन्छ है, सेम हुन्छ। हेर त यहाँ एटोमिक नम्बर यहाँ के छ? 16 छ। 16 भनेको इभन नम्बर हो कि होइन? यदि इभन नम्बर छ भने इभन नम्बरको चाहिँ न्युट्रोन नम्बर के हुन्छ? जस्ताको त्यस्तै सेम रहन्छ। यतिसम्म तिमीहरूले बुझ्नुपर्छ, ठिक छ। फर्मुला नम्बर 1 र फर्मुला नम्बर 2 बुझिन्छ। ओके, अब यति बुझिसके पश्चात यो सर सबै 1देखि 20सम्म एलिमेन्ट तपाईँले जुन याद गर्नु भन्नुभएको थियो त्यो सबैमा लागु हुन्छ भन्दाखेरि हुँदैन, सबैमा याद लागु हुँदैन। जस्तै हेर एउटा के भन्छ भन्दाखेरि लागु नहुने एक्सेप्सन, यो चाहिँ तिमीहरूले याद गर्नै पर्छ, घोक्नु नै पर्छ। हेर ल, एक्सेप्सन चाहिँ के के छ भन्दाखेरि जस्तै एउटा एक्सेप्सन हामीसँग के आउँछ भन्दाखेरि हाइड्रोजन। हाइड्रोजन कति नम्बर पर्छ? 1 नम्बर पऱ्यो कि परेन? 1 नम्बर पऱ्यो। अब हाम्रो रुल अनुसारले यसको न्युट्रोन नम्बर कति हुनुपर्छ? न्युट्रोन नम्बर कति हुनुपर्छ? +1, 1 + 1 गरेर कति हुनुपर्छ यसको? 2 हुनुपर्थ्यो कि पर्दैन? हो, हुनुपर्थ्यो, तर यसको के हुँदैन, यो 2 हुँदैन। सर यसले त रुललाई मानेन त, त्यही भएर त यसलाई एक्सेप्सन भनेको त, यसले रुललाई नमान्ने चाहिँ यिनीहरू छ। यसको neutron number, original neutron number भनेको चाहिँ कति छ भन्दाखेरि यसको 0 हुन्छ है। न्युट्रोन नम्बर यसको कति हो? 0। अब अझै छ हेर यहाँ अर्को के छ भन्दाखेरि हामीसँग अर्को भनेको हामीसँग बेरिलियम भनेर छ। हेर ल, अर्को हामीसँग के छ? बेरिलियम भनेर छ। बेरिलियम भनेको कति नम्बर पर्छ? 4 नम्बरमा पर्छ। अब यसको हाम्रो रुल अनुसारले इभन नम्बर हो, 4 भनेको इभन नम्बर हो, यसको के हुनुपर्छ यहाँ? यसको 4 नै हुनुपर्छ, 4 नै हुनुपर्थ्यो। तर यसको कति छ थाहा छ न्युट्रोन नम्बर?
4 नभएर, 4 गल्ती भएर यसको इभन नम्बर चाहिँ हामीसँग के, यसको न्युट्रोन नम्बर चाहिँ कति छ भन्दा 5 छ। भनेपछि यसले रुललाई फलो गर त, रुललाई फलो गर, फलो गरेन भनेपछि यसलाई पनि तिमीहरूले घोक्नुपर्छ। अब अझै एउटा छ हेर, अब अर्को के छ भन्दाखेरि तिमीहरूले बुझ्नुपर्छ। अर्को भनेको चाहिँ हामीसँग के छ हेर, आर्गोन भनेर छ। के छ त? आर्गोन भनेर छ। आर्गोन कति नम्बर पर्छ? 18 नम्बर पर्छ। हाम्रो रुल अनुसारले यसको न्युट्रोन नम्बर कति हुनुपर्थ्यो? न्युट्रोन नम्बर पनि कति हुनुपर्थ्यो? 18 नै हुनुपर्थ्यो। तर 18 नभएर यसको कति छ त? 22 छ। कति छ? 18 नभएर यसको न्युट्रोन नम्बर कति छ? 22 छ। रुल फलो गर्यो त यसले? रुल फलो गरेन। यो भयो। अझै एउटा छ, अझै एउटा लेख। अझै एउटा के छ त भन्दाखेरि नाइट्रोजन भनेर छ। नाइट्रोजन भनेर छ। नाइट्रोजन कति नम्बर पर्छ? Nitrogen, hydrogen, helium, lithium, beryllium, boron, carbon गर्दै नाइट्रोजन कति नम्बर पर्छ? 7 नम्बरमा पर्छ। 7 नम्बरमा परिसकेपछि यसको न्युट्रोन नम्बर यो अड छ। अड भएको कारणले यसको न्युट्रोन नम्बर कति हुनुपर्थ्यो? 1 प्लस 7 प्लस 1 गरेर कति हुनुपर्थ्यो? 8 हुनुपर्थ्यो। तर 8 नभएर, यो 8 पनि नभएर यसको neutron number, exact neutron number चाहिँ कति छ भन्दाखेरि यसको 7को 7 नै छ। हो, यो चिजबिजहरू चाहिँ तिमीहरूले घोक्नुपर्छ है। यो एक्सेप्सन भनेको चाहिँ रुल नमान्ने, रुललाई रुल फलो नगर्ने है। रुल फलो नगर्ने चाहिँ यिनीहरू तिन चारवटा पर्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा जति पर्छ। यसलाई तिमीहरूले ट्याकल आउट गर्छौ, सल्ट आउट गर्छौ, हेर्दै जाऊ यसलाई है। न्युट्रोन नम्बरलाई कसरी निकाल्नुपर्छ भन्ने कुरोहरू तिमीहरूले यहाँ बुझिसकेको हुनुपर्छ। ओके, अब यतिसम्म बुझिसके पश्चात हामी नेक्स्ट टपिकमा इन्टर गर्छौँ। हेर, अझै इक्जाम्पलहरू हामीले अझै हेर्ने नै हुन्छौँ अर्को टपिकमा, यहीसँग कनेक्सन भएर आउँछ अर्को टपिक। ल, अर्को टपिकको लागि रेडी बस। र नेक्स्ट टपिक रहेको छ हाम्रो एटोमिक वेट भनेर छ है। एटोमिक वेट भनेर छ। अब यो एटोमिक वेटको तिमीहरूलाई डिफिनेसन पनि सोध्छ, डिफाइन एटोमिक वेट भनेर पनि क्वेसन्सहरू आएको छ। अब तिमीहरूले यहाँ बुझ्नुपर्ने एटोमिक वेटको पहिले फर्मुला याद गरिहाल त। What is the formula of atomic weight? Atomic वेटको formula भनेको number of proton plus number of neutron है। म सँगसँगै लेख, एटोमिक वेट, एटोमिक वेटलाई डब्लुटी भनेर लेख्दा पनि भयो। नम्बर अफ प्रोटोन है, प्रोटोनलाई मैले केले पनि लेख्न सक्छु? पी प्लस, टाउकोमा प्लस हुनु पऱ्यो, र नम्बर अफ प्रोटोन प्लस अर्को के छ त भन्दाखेरि number of neutron, atomic weight. अब यसलाई सर ल्याङ्ग्वेज मिलाएर ढाँचा पुऱ्याएर लेख्नु पऱ्यो भने चाहिँ कसरी लेख्ने भन्दाखेरि the sum of number of proton and number of neutron of an element is called atomic weight. Okay, the sum of number of protons and number of neutrons of an element, अथवा तिमीहरूले यहाँ एटम भनेर लेख्दाखेरि पनि खासै फरक पर्दैन है। Atom number, the sum of number of proton and number of neutron of an element is called atomic weight भनेर भन्छ। अब तिमीहरूलाई क्वेसनले सोध्ने भनेको चाहिँ के छ भन्दाखेरि find the atomic weight of oxygen भनेर सोध्यो। अब हेर ल, हामी अब एटोमिक वेट निकाल्न गइरहेको छौँ। अब अक्सिजनको पनि सोधिन सक्छ तिमीहरूलाई, अर्को के छ त, जेको पनि सोधिन सक्छ। जस्तै क्लोरिन भनेर लेख ल, मैले एउटा सुरुमा चाहिँ हेर त, क्लोरिनको मैले गर्न गएँ। क्लोरिनको एटोमिक वेट, एटोमिक वेटको लागि फर्मुला हामीले अघि भर्खर के पढेको? प्रोटोन कतिवटा हुन्छ है, number of proton plus number of neutron. अब क्लोरिन कति नम्बर पर्छ? गन्दै जाऊ। क्लोरिन कति नम्बर पर्छ यसको? 17 नम्बर पर्छ। अब 17 नम्बर पर्छ भनेपछि यसको एटोमिक नम्बर कति भयो त भन्दाखेरि 17 नै भयो। प्रोटोन नम्बर पनि कति हुन्छ? अघि भर्खर हामीले गरेको होइन, प्रोटोन नम्बर पनि कति हुन्छ? 17 नै हुन्छ। इलेक्ट्रोन नम्बर पनि कति हुन्छ? इलेक्ट्रोन नम्बर पनि यसको कति हुन्छ? 17 नै हुन्छ, अघि भर्खर हामीले गरेको। अब न्युट्रोन नम्बरको कुरा आयो। न्युट्रोन नम्बरलाई मैले केले डिनोट गर्छु? एन अनि माथितिर थोप्ला। अब न्युट्रोन नम्बर चाहिँ कति हुन्छ यसको भन्दा यो अड नम्बर हो कि नि त, अड नम्बर हो। अब अड नम्बर भइसके पश्चात यसमा हामीले एक थपिदिउँ भने कति हुन्छ यो? 18 हुन्छ। एक थपिदिउँ भने कति हुन्छ यो? 18 हुन्छ। अब भनेपछि सर न्युट्रोन नम्बर त, न्युट्रोन नम्बर कति रहेछ यसको? 18 रहेछ। Now how can you find the atomic weight? Now atomic weight भनेको हामीसँग फर्मुला युज गर। अब एटोमिक वेट भनेको के छ त? Number of proton plus number of neutron. अब प्रोटोन नम्बर कति रहेछ यसको? 17। न्युट्रोन नम्बर कति रहेछ यसको? 18। अब दुइटैलाई एड गर्दाखेरि कति आउँछ? 35। अनि लास्टमा चाहिँ के लेखिदिने भन्दाखेरि एएमयु भनेर लेखिदिने। लास्टमा चाहिँ कति लेखिदिने? एएमयु भनेर लेखिदिने। क्लियर छ यहाँसम्म है? लास्टमा चाहिँ एएमयु भनेको यसको युनिट भयो। क्लोरिनको एउटा गऱ्यौँ हामीले, हेर, क्लोरिनको हामीले एउटा गऱ्यौँ। अब हामीले नेक्स्ट अर्को पनि गर्छौँ, अझ दुई तिनवटा गर्छौँ, अनि त्यसपछि यो टपिकलाई पनि एन्ड अप गर्छौँ। ओके, नेक्स्ट इलिमेन्टको दिएको छ मैले क्याल्सियम भनेर। तिमीलाई क्वेसनले सोध्यो find the atomic weight of calcium भनेर सोध्यो भने अब क्याल्सियमको कसरी निकाल्छौ त भन्दाखेरि सुरुमा लेख, कति नम्बर पर्छ यो? कति नम्बर पर्छ? 20 नम्बर पर्छ। भनेपछि एटोमिक नम्बर यसको कति भयो त? एटोमिक नम्बर कति भयो यसको? 20 भयो। प्रोटोन नम्बर कति हुन्छ यसको? प्रोटोन नम्बर पनि 20 नै भयो। इलेक्ट्रोन नम्बर पनि कति हुन्छ यसको? इलेक्ट्रोन नम्बर पनि कति भयो? 20 नै भयो। न्युट्रोन नम्बर कति हुन्छ? अब अघि मैले न्युट्रोन निकाल्न फर्मुला सिकाएको थिएँ। अड नम्बर छ भने +1 गर्ने, इभन नम्बर छ भने जस्ताको त्यस्तै हुन्छ। न्युट्रोन नम्बर पनि कति भयो? 20को 20 नै भयो। अब एटोमिक वेट कति हुन्छ त्यसको फेरि? अब एटोमिक वेट कति हुन्छ? एटोमिक वेटको फर्मुला रिकल गर। एटोमिक वेट भनेको के हो त? Proton plus neutron, proton plus neutron. अब प्रोटोन कतिवटा छ यसको? प्रोटोन भनेको यहाँ कतिवटा छ? 20वटा छ। ओके, न्युट्रोन पनि कतिवटा छ यहाँ? 20वटा छ। ओके, न्युट्रोन पनि 20वटा। अब 20 प्लस 20 कति हुन्छ?
40। 20 प्लस 20 कति हुन्छ? 40। अनि लास्टमा के लेखिदिन्छौ तिमीहरूले? एएमयु भनेर यसरी लेखिदिन्छौ, ठिक छ। अब मैले अझै लास्ट एउटा अझै एउटा गरेँ, त्यसपछि हामी नेक्स्ट टपिकमा जान्छौँ। अर्को मैले तिमीहरूलाई के गर्दै भन्दाखेरि आर्गनको गरेँ। के को गरेँ? आर्गन। लेख त टपिक सबैले आर्गन है। यो आर्गन भनेको इलिमेन्ट हो। अब कति नम्बरमा पर्छ यो? यसको पनि हाइड्रोजनदेखि क्याल्सियमसम्म याद गरिहाल। कति नम्बर पर्छ? एटोमिक नम्बर कति नम्बर पर्छ यो? हेर, 18 नम्बर पर्छ। आर्गन भनेको कति नम्बर पऱ्यो? 18 नम्बर पऱ्यो। अब प्रोटोन नम्बर पनि कति हुन्छ यसको? 18 नै हुन्छ। न्युट्रोन नम्बर पनि कति हुन्छ यसको? सरी, इलेक्ट्रोन नम्बर पनि कति हुन्छ यसको? इलेक्ट्रोन नम्बर कति हुन्छ यसको? इलेक्ट्रोन नम्बर पनि कति हुन्छ? 18 नै हुन्छ। तर न्युट्रोन नम्बर चाहिँ यसको कति हुन्छ त? न्युट्रोन नम्बर भनेको यसले चाहिँ यो आर्गन भनेको अघि पनि मैले लेखाएको थिएँ, यसले रुल फलो गर्दैन। सर यसको 18 छ भने यसको 18 नै हुन्छ? हुँदैन। यसको चाहिँ रुल फलो नगर्ने हो। यसको कतिवटा हुन्छ? 22वटा हुन्छ। न्युट्रोन नम्बर 22वटा हुन्छ। अब यहाँ तिमीहरूले हेर, एटोमिक वेट कति हुन्छ? एटोमिक वेट भनेको के हो त? Number of proton plus number of neutron. Formula use गरेर फेरि यहाँ के के आयो? 18 प्लस 22 है, 18 प्लस 22 गर्दाखेरि कति आउँछ त भन्दाखेरि यहाँ भनेपछि हामीसँग 40 एएमयु, 40 एएमयु आउँछ, ठिक छ। अब यति गरिसके पश्चात तिमीहरूले लगभग लगभग एटोमिक वेटको कन्सेप्ट पनि बुझिसकेको हुनुपर्छ। एटोमिक वेटको कन्सेप्ट बुझिसक्यो भने मैले तिमीहरूलाई दुई तिनवटा क्लास रोकिदिन्छु, त्यसलाई तिमीहरूले डिल आउट गर्ने। ओके, चारवटा मैले एक्जाम्पलहरू प्रस्तुत गरिसकेको छ। हेर के छ यहाँ, यसलाई क्लास वर्कको रूपमा गरेर तिमीहरूले find the atomic weight of oxygen, sodium, nitrogen र अर्को के छ त? एल्युमिनियम। यो चारवटालाई तिमीहरूले एकचोटि प्र्याक्टिस गरेर आफ्नो कन्फिडेन्टलाई बिल्डअप गर त। त्यसपछि अब हामी नेक्स्ट टपिकमा एन्टर गर्छौँ। ओके, अब हामीसँग नेक्स्ट टपिक रहेको छ इलेक्ट्रोन डिस्ट्रिब्युसन भनेर छ। अब इलेक्ट्रोन डिस्ट्रिब्युसन नामले नै क्लियर छ। हेर त, इलेक्ट्रोन डिस्ट्रिब्युसन जस्तै तिमीहरूले कहिलेकाहीँ चक्लेट डिस्ट्रिब्युसन गर्छौ नि होइन, कसैले जस्तै अलिकति फेभरेट साथी छ भने त्यसलाई धेरै चक्लेट, अलिकति अनफेभरेट छ भने त्यसलाई थोरै चक्लेट, अथवा त्यसरी नै तिमीहरूले गरे अनुसारले नै यहाँ इलेक्ट्रोन डिस्ट्रिब्युसन पनि हामीले रिलेट गर्न सक्छौँ। अब इलेक्ट्रोन डिस्ट्रिब्युसनलाई बुझ्नको लागि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यसलाई हामीले एटमलाई बुझ्नुपर्छ सुरुमा। हेर ल, एटमलाई बुझ्नुपर्छ। तिमीहरूले यो फिगर तिमीहरूले देखेको हुनुपर्छ। ओके, मैले यो फिगरको बारेमा कुरो गरिरहेको थिएँ। यसलाई भनेको एटोमिक स्ट्रक्चर भन्छ। हेर है, एटोमिक स्ट्रक्चर। एटोम के केले बनेको हुन्छ भनेर तिमीलाई सोध्यो भने प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनले बनेको हुन्छ। प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन। यो अब सुनेको सुनेको जस्तो लाग्छ कि लाग्दैन? प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन है। अब प्रोटोन हामीले पी प्लस भनेर लेख्छौँ। यो बिचको जुन मैले निलो कलरले बनाएको छ यसलाई भनेको हामीले के भन्छौँ? न्युक्लियस भन्छौँ। यसलाई के भन्छौँ? न्युक्लियस भन्छौँ। यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि प्रोटोन हुन्छ र अर्को के हुन्छ त? न्युट्रोन हुन्छ। एउटा प्रोटोन हुन्छ, अर्को के हुन्छ त? न्युट्रोन हुन्छ। र सर यो बाहिरको चाहिँ के हो? यो बाहिरको यता बाहिरको भन्दाखेरि यसलाई हामीले के भन्छौँ? सेल भन्छौँ। के भन्छौँ यसलाई हामीले? सेल भनेर भन्छौँ, ठिक छ। अब यो सेलमा चाहिँ के गर्छ भन्दाखेरि तिमीलाई थाहा पाइसक्यो होला, प्रोटोनको कुरो आइसक्यो, न्युट्रोनको कुरो आइसक्यो, अब के को कुरो आउनु बाँकी छ भन्दाखेरि इलेक्ट्रोनको कुरो आउनु बाँकी छ। अब यो इलेक्ट्रोनलाई चाहिँ डिस्ट्रिब्युट यो सेलमा गरेर राखेको हुन्छ। यो सेललाई चाहिँ के भन्छ? यसको नाम पनि हुन्छ, जस्तै तिमीहरूको नाम हुन्छ नि है, जस्तै तिमीहरूको नाम हुन्छ, यसको यसरी नै सेलहरूको पनि नाम हुन्छ। यो सेलको नाम चाहिँ के हो भन्दाखेरि के सेल भन्छ। यो सेलको नाम चाहिँ के हो? एल सेल भन्छ। यो सेलको नाम चाहिँ के हो भन्दाखेरि एम सेल भनेर भनिन्छ, ठिक छ। यो भनेको के सेल, यो भनेको एल सेल र यो भनेको के हो त? एम सेल भनेर भनिन्छ। अब यो सुरुको सेलमा कतिवटा अटाउँछ, कतिवटा इलेक्ट्रोनलाई राख्ने, यसमा कतिवटा इलेक्ट्रोनलाई राख्ने, यसमा कतिवटा इलेक्ट्रोनलाई राख्ने भन्ने कुरोलाई पनि अब तिमीहरूले बुझ्नुपर्छ। हेर, यो कुन सेल हो? सुरुको फर्स्ट सेल हो कि होइन? फर्स्ट सेल हो। यसलाई भनेको हामीले के भन्छौँ? एन इक्वल टु 1 भन्छ। यसलाई के भन्छ? एन इक्वल टु 1। किन एन इक्वल टु 1 भनेको फर्स्ट सेल। यो भनेको किन एन इक्वल टु कति हुन्छ? 2। यहाँ भनेको यो चाहिँ कुन हो त फेरि? एन इक्वल टु यो हाम्रो के हुन्छ? 3 हुन्छ है। सेलको नामहरू पनि याद राख। यो फर्स्टलाई कुन भन्छ? के सेल भन्छ। त्यसपछिकोलाई के भन्छ? एल सेल। त्यसपछिकोलाई के भन्छ? Am sale. यो फर्स्ट सेल हो, त्यही भएर यसलाई के भन्छ? N equal to 1, N equal to 2 र एन इक्वल टु के भयो त? 3। सर यो n equal to 1, n equal to 2, n equal to 3 भनेर किन बुझाउनु भएको भन्दाखेरि अब हेर, मैले तिमीलाई एउटा फर्मुला फेरि पनि लेखाएँ। यो चाहिँ भनेको इलेक्ट्रोन डिस्ट्रिब्युसनको फर्मुला हो। इलेक्ट्रोन डिस्ट्रिब्युसनको फर्मुला। अब इलेक्ट्रोन डिस्ट्रिब्युसनको फर्मुला के हो त भन्दाखेरि तिमीहरूले यो फर्मुलालाई याद राख, 2n square भन्छ। यसलाई के भन्छ? 2n square. अब हेर सर, के सेल भनेको सुरुको सेल हो कि होइन? हो। के सेल भनेको हामीसँग के छ त? एन इक्वल टु कति छ हामीसँग? 1। भनेपछि यहाँ हेर, यो फर्मुला युज गरेर त 2 इन्टु एनको भ्यालु कति छ? 1 छ। यसको स्क्वायर गर्दाखेरि कति हुन्छ? 2 इन्टु 1 गर्दाखेरि कति हुन्छ? 2 1 जा 2, 2 1 जा 2 सेल हटाउँछ। अब अर्को के छ त भन्दाखेरि एल भनेर युज गर। एल भनेको कति नम्बरको सेल हो? यो 2 नम्बरको सेल हो। एल एन इक्वल टु 2। अब अघिको फर्मुला युज गर, 2 अनि एनको ठाउँमा कति छ यहाँ? 2 छ। त्यही भएर मैले यहाँ 2 लेखेँ र स्क्वायर कहाँबाट आयो? फर्मुलाबाट आयो। भनेपछि यहाँ कति हुन्छ? 2 इन्टु 4 इक्वल टु यहाँ कति हुन्छ? 8 हुन्छ। अब अर्को हेर, थर्ड सेलमा हेर त, एम इक्वल टु कति छ यहाँ? एन इक्वल टु 3, 3 नम्बरको सेल हो कि होइन? 3 नम्बरको सेल हो। अब यो 3 नम्बरको सेलमा हेर के छ त भन्दाखेरि 2 इन्टु एनको ठाउँमा कति छ? 3 छ, यसको स्क्वायर हुन्छ। अब यहाँ हेर, 2 इन्टु 3को स्क्वायर भनेको कति हो त? 9 हो। भनेपछि यहाँ कतिवटा इलेक्ट्रोन अटाउँछ? 18वटा इलेक्ट्रोन अटाउँछ। कतिवटा इलेक्ट्रोन? अब यसरी नै बढ्दै जान्छ। सर, 3वटा मात्र सेल हुन्छ हो, एउटा कुनै पनि एटममा 3वटा मात्र सेल हुन्छ? हुँदैन, धेरै सेलहरू हुन्छ। अब अहिले चाहिँ हामीले 1देखि 20सम्म पढ्दाखेरि चाहिँ मैले यति 3वटा सेललाई मैले अहिले डिल आउट गरेँ। सुरुको सेलमा कतिवटा अट्ने रहेछ? दुईवटा, त्यसपछि 8वटा, त्यसपछि 18वटा। तर अब है, तिमीहरूलाई क्वेसनले सोध्यो, "What is the total number of electron that can be located in M shell?" भनेर भन्यो भने तिमीहरूले यसरी नै फर्मुला लगाएर कति भन्नुपर्छ? 18 है, 18 भनेर भन्नुपर्छ। ठिक छ, यहाँसम्म बुझिन्छ इलेक्ट्रोन डिस्ट्रिब्युसन? इलेक्ट्रोन डिस्ट्रिब्युसन यहाँसम्म बुझिन्छ भने अब यसलाई हामीले अझ सिम्प्लिफाई गर्छौँ, अझ सिम्प्लिफाई गर्छौँ। सर, मलाई यो 2, 8, 18 के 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 छ, यो 2 एन स्क्वायर फर्मुला मैले युज गर्न मन लाग्दैन। अब मैले अलिकति सजिलो तरिकाले सिम्प्लिफाइड फर्ममा भन्दाखेरि तिमीहरूले अब हेर, हामी सिम्प्लिफाइड तरिकामा जान्छौँ। ओके, जहिले पनि याद गर है, जहिले पनि याद गर, सुरुको सेल भनेको चाहिँ कतिवटा इलेक्ट्रोन अटाउँछ त्यसमा? दुईवटा इलेक्ट्रोन अटाउँछ। त्यसपछि आठवटा, त्यसपछि आठवटा, त्यसपछि आठवटा भनेर यतिसम्म चाहिँ तिमीहरूले डिल आउट गर अहिलेलाई चाहिँ। सर, भनेपछि मैले यसरी सुरुमा कतिवटा? दुईवटा, त्यसपछि चाहिँ आठवटा, त्यसपछि आठवटा, त्यसपछि आठवटा। अहिलेलाई चाहिँ तिमीहरूले यसरी इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्नलाई तिमीहरूले माइन्डमा राख है। यो चाहिँ कमन वे हो। पछि अगाडि बढ्दै गयो भने तिमीहरूले अझै बुझ्दै जान्छौ। अब मैले तिमीहरूलाई एउटा नम्बर दिएँ अथवा एउटा इलिमेन्ट नाम दिएँ, त्यसलाई इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्न भने है। अब हेर, मैले एउटा इक्जाम्पल दिन्छु, एकदम क्लियर भइहाल्छ, टेन्सन लिनै पर्दैन। जस्तै मैले एउटा के भने, आल्मुनियम भने, आल्मुनियम भनेर भने। आल्मुनियम कति नम्बर पर्छ पहिले त्यो याद गर। आल्मुनियम कति नम्बर पर्छ यसको? आल्मुनियम 13 नम्बर पर्छ। आल्मुनियम कति नम्बर पर्ने रहेछ? 13 नम्बर पर्छ। भनेपछि यसको एटोमिक नम्बर कति हुन्छ त? What is the atomic number of aluminium? Atomic number of aluminium भनेको हामीसँग कति आयो? 13। यसको प्रोटोन नम्बर कति हो? प्रोटोन नम्बर पनि कति हुन्छ? 13। इलेक्ट्रोन नम्बर पनि कति हुन्छ यसको? 13 नै हुन्छ। अब यो इलेक्ट्रोनलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो भने, इलेक्ट्रोनलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो भने यसको इलेक्ट्रोनिक डिस्ट्रिब्युसन कति हुन्छ त? कस्तो हुन्छ इलेक्ट्रोनिक डिस्ट्रिब्युसन? कस्तो हुन्छ हेर, आफैले हेर। इलेक्ट्रोन डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दाखेरि सुरुमा कतिवटा इलेक्ट्रोन हटायो? दुईवटा है। जम्मा जम्मी कतिवटा इलेक्ट्रोन छ यसमा? 13वटा इलेक्ट्रोन छ। 13वटा इलेक्ट्रोनमा अब के गर्दैछ? सुरुमा दुईवटा इलेक्ट्रोन हटायो। त्यसपछि सेकेन्ड स्टेप, अर्को सेलमा कतिवटा इलेक्ट्रोन हटाउँछ? आठवटा। कतिवटा इलेक्ट्रोन हटायो? आठवटा। त्यसपछि अब बाँकी रहेको कतिवटा छ यसमा? तिनवटा। भनेपछि अर्को सेलमा पनि कतिवटा हटाउन सक्थ्यो? आठवटा हटाउन सक्थ्यो कि सक्दैन थियो त? सक्थ्यो। अर्को सेलमा पनि आठवटा अटाउन सक्थ्यो। तर अहिले कति के गर्यो भन्दाखेरि सुरुमा दुईवटा, त्यसपछि आठवटा, अब बाँकी रहेकै कतिवटा छ त? तिनवटा। भनेपछि लास्टको सेलमा कतिवटा इलेक्ट्रोन आयो त? तिनवटा इलेक्ट्रोन आयो। हो, इलेक्ट्रोनलाई यसरी डिस्ट्रिब्युट गर्छ भनेर बुझ्नुपर्छ। बुझिन्छ यहाँसम्म? इलेक्ट्रोन डिस्ट्रिब्युसन अफ आल्मुनियम भनेको यो हो। अझै एउटा इक्जाम्पल गरौँ, अझै एउटा इक्जाम्पल गरौँ ल, ठिक छ। अझै एउटा इलेक्ट्रोन एक्जाम्पल गरौँ। जस्तै अब मैले अर्को इक्जाम्पल तिमीहरूलाई के दिएँ भन्दाखेरि क्लोरिन, क्लोरिन दिएँ। क्लोरिन कति नम्बर पर्छ? क्लोरिन कति नम्बर पर्छ? क्लोरिन भनेको हामीसँग 17 नम्बर पर्छ। भनेपछि एटोमिक नम्बर यसको कति भयो? एटोमिक नम्बर भनेको यसको कति हुन्छ हामीसँग? 17 हुन्छ। एटोमिक नम्बर भनेको यसको 17 हुन्छ। अब यसको प्रोटोन नम्बर पनि कति हुन्छ? प्रोटोन नम्बर पनि 17 नै हुन्छ। इलेक्ट्रोन नम्बर पनि कति हुन्छ यसको? इलेक्ट्रोन नम्बर पनि कति हुन्छ? 17 नै हुन्छ। अब यो इलेक्ट्रोनलाई अब डिस्ट्रिब्युट गरेर त कसरी डिस्ट्रिब्युट गर्छु? Electron distribution, electron distribution. अब इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्दाखेरि सुरुमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। त्यसपछि कतिवटा इलेक्ट्रोन? आठवटा इलेक्ट्रोन। कतिवटा इलेक्ट्रोनलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्नेछ? 17वटा इलेक्ट्रोनलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्नेछ। दुईवटा इलेक्ट्रोन सुरुको सेलमा राख्यौँ, त्यसपछि आठवटा राख्यौँ, जम्मा कतिवटा गइसक्यो? 10वटा। अब कतिवटा बाँकी छ यहाँ? सातवटा बाँकी छ। भनेपछि लास्टमा हामीले कति राख्छौँ? सातवटा इलेक्ट्रोन राख्छौँ। क्लियर छ? लास्टमा चाहिँ कतिवटा इलेक्ट्रोन राख्यौँ? सातवटा इलेक्ट्रोन हो। यसरी नै तिमीहरूले इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्दै जानुपर्छ। अब तिमीहरूले मलाई क्लासवर्कको रूपमा मलाई पाँच छवटा इलेक्ट्रोन डिस्ट्रिब्युसन गरेर देखाऊ। जस्तै एउटा के को भन्दाखेरि पोटासियमको गरेर ट्राई गर, कन्फिडेन्ट बिल्डअप हुन्छ है। पोटासियमको बिल्डअप गर। अर्को भनेको के छ त? सोडियमको पनि गर्ने, सोडियमको गर्ने। अर्को भनेको अक्सिजनको गर्ने। त्यसपछि तिमीहरूले अझै गर्न सक्छौ, जस्तै ल ओके, क्याल्सियमको पनि गर, क्याल्सियमको पनि गर। हो, यति गरिसके पश्चात तिमीहरूको एउटा कन्फिडेन्ट लेभल अर्कै हुन्छ। ठिक छ? इलेक्ट्रोन डिस्ट्रिब्युसन यहाँसम्म क्लियर छ भने मैले तिमीहरूलाई अर्को स्टेपमा लगेँ है, अर्को स्टेपमा लग्छु। त्यसपछि भ्यालेन्सीहरूको बारेमा पनि कुरो गर्नु छ। Okay, let's start then now. र भ्यालेन्सीको बारेमा कुरो छ। भ्यालेन्सीलाई बुझ्नु पर्दाखेरि अब सबै केमिकल केमिस्ट्री भनेकै तिमीहरूको यो भ्यालेन्सीमा आएर अडिन्छ। अब भ्यालेन्सी नै नबुझिकन तिमीहरू क्लास 9मा हुन्छौ, क्लास 10मा हुन्छौ, क्लास 11मा जान्छौ, क्लास 12मा जान्छौ है, भ्यालेन्सी नै बुझेको हुँदैन। भ्यालेन्सी बुझ्नुपर्छ। यो भ्यालेन्सी बुझ्नको लागि तिमीहरूले सुरुमा के छ त? एउटा डुप्लेट रुल छ। एउटा कुन रुल छ? डुप्लेट रुल छ। र अर्को कुन छ त हामीसँग? अक्टेट रुल छ। डुप्लेट रुल र अर्को के भनेको छ? Octet rule. Duplet भन्ने बित्तिकै तिमीहरूले नामबाटै थाहा हुन्छ। यसले के छ त?
डुप्लेट भन्ने बित्तिकै के बुझिन्छ? दुईटा। अक्टेट भन्ने बित्तिकै के बुझिन्छ? आठवटा। ठिक छ। डुप्लेट भन्ने बित्तिकै दुई बुझिन्छ भने अक्टेट भन्ने बित्तिकै के बुझिने रहेछ? आठ बुझिने रहेछ। अब सर, यो डुप्लेट रुल र अक्टेट रुल भनेको के हो भन्दाखेरि केमिकल रियाक्सन गर्दा है, केमिकल रियाक्सनमा जहिले पनि के हुन्छ भन्दा जुन मैले सुरुको सेललाई कुन सेलले नाम दिएको थिएँ मैले? सुरुको सेललाई के भन्छ? के सेल। सुरुको सेल भनेको चाहिँ के छ त? के सेल। यो के सेलमा चाहिँ जहिले पनि के हुन्छ भन्दा दुईवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ। दुईवटा इलेक्ट्रोन के गर्न खोज्छ? मेन्टेन गर्न खोज्छ। दुईवटा इलेक्ट्रोन छैन भने उसले अरूबाट सापट्टि लिएर हुन्छ अथवा अरूलाई दिएर हुन्छ, अरूबाट लिएर हुन्छ, जसरी हुन्छ उसले के गर्न खोज्छ भन्दाखेरि के सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ? दुईवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ। त्यो अनुसारले अब यो हेर त, अक्टेट रुल भनेको के हो भन्दाखेरि अक्टेट रुल भनेको चाहिँ हाम्रो के सेल बाहेकको अर्को सेल, आउटर मोस्ट सेल अथवा तिमीहरूले भन लास्ट सेल। हेर ल, लास्ट सेलमा यसले चाहिँ के गर्न खोज्छ भन्दाखेरि कतिवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ? आठवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ। कतिवटा इलेक्ट्रोन? आठवटा इलेक्ट्रोन। अब यसले मागेर होस् है, लुजिङ गरेर होस् अथवा गेनिङ गरेर होस्, लुजिङ गरेर होस् अथवा गेनिङ गरेर होस्, यसले कतिवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ? आठवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ। त्यसलाई नै हामीले के भन्छौँ? Octet rule. Duplet rule भनेको सर भनेपछि यसले के सेलमा दुईवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ कति बेला? केमिकल रियाक्सनको बेला। त्यसलाई हामीले डुप्लेट रुल भन्यौँ। अक्टेट रुल भनेको चाहिँ सर यसले के गर्छ त? केमिकल रियाक्सनकै बेला आफ्नो लास्ट सेलमा, के सेल बाहेकको अरू सेलमा यसले कतिवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ? आठवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ। त्यसलाई नै हामीले के भन्छौँ? Octet rule. Sir अब यसरी भन्दाखेरि त बुझ्यो, यसलाई एकचोटि ल्याङ्ग्वेजमा ढाँचा पुऱ्याएर लेखौँ न भन्दाखेरि ओके, यसलाई हामीले एकचोटि लेख्छौँ। ओके, सी here, हामीले यसलाई ढाँचा पुऱ्याएर लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि the tendency भनेको के हो त? Capability, the capability of an atom to maintain two electrons in K shell है। के सेलमा कतिवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ उसले? दुईवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ during chemical reaction, that is known as what? Duplet rule है। डुप्लेट रुल भनेको यो हो। अब अर्को अक्टेट रुलको कुरो छ हेर। अक्टेट रुलमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा the capability of an atom to maintain 8 electrons in last shell है, 8 electron in last shell during chemical reaction, त्यसलाई नै हामीले के भन्छौँ? अक्टेट रुल भन्छौँ। अब यसलाई एकदम टाउको दुखाइ नबनाऊ। डुप्लेट रुल भनेको केमिकल रियाक्सनको बेला दुईवटा इलेक्ट्रोन मेन्टेन गर्ने, अक्टेट रुल भनेको केमिकल रियाक्सनको बेला आफ्नो लास्ट सेलमा कतिवटा इलेक्ट्रोन मेन्टेन गर्ने? आठवटा इलेक्ट्रोन। यति मात्र बुझ, मैले एक्जाम्पल दिएर तिमीलाई अझ कन्फिडेन्ट बिल्ड आउट गर्छु। Okay, let's start. Okay, let's see. अब मैले क्लोरिनको एक्जाम्पल दिन गइरहेको छ। अब क्लोरिन कति नम्बर पर्छ? यो क्लोरिन कति नम्बर पर्छ? अब डाइरेक्ट गर्नुपर्छ, अब मुखमा फ्याट्टै आउनु पऱ्यो। क्लोरिन कति नम्बर पर्छ? 17 नम्बर पर्छ। यसको जति नम्बर पर्छ त्यसको प्रोटोन नम्बर पनि कति हुन्छ? प्रोटोन नम्बर पनि उसको 17 नै हुन्छ। अर्को भनेको के छ त? इलेक्ट्रोन नम्बर पनि हामीसँग कति हुन्छ? यसको 17 नै हुन्छ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि इलेक्ट्रोन डिस्ट्रिब्युसन गरेर हेर्छौँ। इलेक्ट्रोन डिस्ट्रिब्युसन गरेर हेर्छौँ। मैले इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्न अघि पनि सिकाएको थिएँ तिमीहरूलाई, यसलाई हेर एकचोटि। इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्दाखेरि सुरुमा कतिवटा इलेक्ट्रोन हाल्छौँ? सुरुमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। कतिवटा? दुईवटा। कतिवटा इलेक्ट्रोनलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्ने छ यहाँ? 17वटा इलेक्ट्रोनलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्ने छ। सुरुमा कतिवटा इलेक्ट्रोन हाल्छौँ हामीले? दुईवटा। त्यसपछि कतिवटा इलेक्ट्रोन हाल्यौँ? आठवटा। त्यसपछि कतिवटा? दुई र आठले 10 भइसक्यो। अब कतिवटा इलेक्ट्रोन बाँकी छ? सातवटा इलेक्ट्रोन बाँकी छ। त्यो सातवटा इलेक्ट्रोन मैले यहाँ राखिदिएँ। अब मैले तिमीहरूलाई भनेअनुसारले अक्टेट रुल भनेको जब पनि अब केमिकल रियाक्सनमा जब यो जान्छ है, केमिकल रियाक्सनमा जब यो जान्छ, यो कुन सेल हो? यो के सेल हो। यो कुन सेल हो? एल सेल हो। कुन सेल हो यो? एम सेल हो। अब यो लास्ट सेल भनेको उसको कुन छ? यो सेल छ कि छैन? हेर है, लास्ट सेल भनेको यसको एम सेल हो। अब यसले लास्टको सातवटा इलेक्ट्रोन छ, लास्टमा सातवटा इलेक्ट्रोन छ। अब यसले लास्टमा जसरी भए पनि आठवटा इलेक्ट्रोन बनाउन खोज्छ। अब लास्टमा आठवटा इलेक्ट्रोन बनाउनको लागि यसले केमिकल रियाक्सन गर्दाखेरि एउटा इलेक्ट्रोन यसले के गर्छ? गेन गर्छ। एउटा इलेक्ट्रोन यसले के गर्छ? गेन गर्छ। हो, किन गेन गर्यो भन्दाखेरि यो सातवटा इलेक्ट्रोन भयो भने यो बस्नै सक्दैन है, स्टेबल हुनै सक्दैन। यसले एउटा इलेक्ट्रोन जताबाट पनि खोजेर ल्याउँछ ल्याउँछ, अनि मात्र यो के हुन्छ? स्टेबल हुन्छ। र यसलाई नै हामीले के भन्छौँ? अक्टेट रुल भन्छौँ। The capability of an element to maintain 8 electron, कतिवटा electron? 8 electron in the last shell है। लास्ट सेल कति बेला? During the chemical reaction. किन? For the stability. The tendency अथवा the capability of an element to maintain 8 electron in the last shell during chemical reaction for stability, त्यसलाई नै हामीले के भन्छौँ? अक्टेट रुल भन्छौँ। ठिक छ। अझ एउटा इक्जाम्पल हेरौँ, अझ एउटा इक्जाम्पल हेरौँ। यसले यहाँ के गर्यो? यसले यहाँ के गर्यो? गेनिङ गर्यो। यसले के गरेको छ? गेनिङ गरेको छ। गेनिङ कतिवटा इलेक्ट्रोनको गेनिङ गरेको छ? एउटा इलेक्ट्रोन गेनिङ गरेको छ। यसलाई याद राख। अब मैले तिमीहरूलाई अझ एउटा इक्जाम्पल दिएँ, जस्तै हेर, क्याल्सियम भने क्याल्सियमको इक्जाम्पल दिएको छु मैले। अब यो क्याल्सियममा हेर, क्याल्सियमको केसमा तिमीहरूले कति कति नम्बरमा पर्छ यो क्याल्सियम? क्याल्सियम भनेको हाम्रो यो कति नम्बर पर्छ? 20 नम्बरमा पर्छ। क्याल्सियम भनेको 20 नम्बरमा पर्छ। अब 20 नम्बरमा पर्ने बित्तिकै यसको इलेक्ट्रोन नम्बर पनि कति हुन्छ? इलेक्ट्रोन नम्बर पनि कति हुन्छ यसको? 20 नै हुन्छ। अब यसको इलेक्ट्रोन डिस्ट्रिब्युसन गरेर हेर त, इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्दाखेरि कसरी जान्छ यो?
इलेक्ट्रोन डिस्ट्रिब्युसन सुरुमा कतिवटा? दुईवटा, त्यसपछि आठवटा। दुई र आठले कति भयो? 10। हामीलाई कतिवटा इलेक्ट्रोन डिस्ट्रिब्युट गर्नुपर्ने छ? 20वटा। भनेपछि दुई र आठले 10 भयो। फेरि हामीले अर्कोमा पनि कतिवटा हाल्छौँ? आठवटा हाल्छौँ, 18 भयो। अब लास्टमा कतिवटा बाँकी रह्यो? दुईवटा बाँकी रह्यो। अब हेर, अब हेर्ने है, अब बुझ्नुपर्छ यहाँ तिमीहरूले यसको लास्टको कुन हो त यो हेर, यो के सेल हो, यो एल सेल हो, यो एम सेल हो। यसले यो कति छ त? एल, केएलएम, यो एन सेल भयो है, एन सेल भयो, ठिक छ। ल, अब यसले लास्टको इलेक्ट्रोन हेर, लास्टको हेर त, यसको लास्टको सेल भनेको यो छ कि छैन? लास्टको सेलमा कतिवटा छ त? दुईवटा इलेक्ट्रोन छ। लास्टको सेलमा कतिवटा इलेक्ट्रोन छ हामीसँग? दुईवटा इलेक्ट्रोन छ। अब यो दुईवटा इलेक्ट्रोन यसले के गर्छ? योसँग दुईवटा चान्स छ। यसले बाहिरबाट कि त छवटा इलेक्ट्रोन ल्याउनु पर्यो है, बाहिरबाट छवटा इलेक्ट्रोन ल्याउनु पर्यो, कि त यसले लास्टको इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन हेर त लुज गरिदियो भने, दुईवटा इलेक्ट्रोन लुज गरिदियो भने अब योसँग बाँकी रहेको के रहन्छ त? हेर त, योसँग के हुन्छ? आठवटा इलेक्ट्रोन लास्टमा आएका नि त, आयो। भनेपछि लास्टमा चाहिँ जसरी भए पनि कतिवटा इलेक्ट्रोन बनाउन खोज्छ? आठवटा इलेक्ट्रोन बनाउन खोज्छ, चाहे गेनिङ गरेर होस्, चाहे लुजिङ गरेर होस्। भनेपछि यसले यो केसमा के गर्यो? यहाँ छवटा इलेक्ट्रोन गेनिङ गरेको छ? छैन, छवटा इलेक्ट्रोन गेनिङ गरेको छैन। यसले के गरेको छ? लुजिङ गरेको छ, लुजिङ गरेको छ। हो, यो कतिवटा इलेक्ट्रोन लुज गरेको छ? दुईवटा इलेक्ट्रोन लुज गरेको छ। किन लुज गरेको? किनकि लास्टमा कतिवटा इलेक्ट्रोन बनाउनु छ यसलाई? आठवटा इलेक्ट्रोन बनाउनु छ है, आठवटा इलेक्ट्रोन। यसले यहाँ गेनिङ गरेको कतिवटा इलेक्ट्रोन? दुईवटा। ए, यसले लुजिङ गरेको छ कतिवटा इलेक्ट्रोन? दुईवटा। यसले गेनिङ गरेको छ यहाँ कतिवटा इलेक्ट्रोन? एउटा। हो, यो गेनिङ गर्ने है, केमिकल रियाक्सनमा गेनिङ गर्ने इलिमेन्टलाई चाहिँ हामीले जहिले पनि के भन्छौँ? नन मेटल भन्छौँ। र लुजिङ गर्ने इलिमेन्टलाई चाहिँ जहिले पनि हामीले के भन्छौँ? मेटल भनेर भन्छौँ। यति बुझिरह, ठिक छ। र कतिवटा इलेक्ट्रोन यहाँ गेनिङ गरेको छ? कतिवटा इलेक्ट्रोन गेन गर्यो यहाँ? एउटा इलेक्ट्रोन गेन गरेको छ। भनेपछि जतिवटा इलेक्ट्रोन गेनिङ गरेको छ त्यति नै त्यसको के हुन्छ त? भ्यालेन्सी हुन्छ। What is the valency of, तिमीहरूलाई क्लोरिन भनेर सोध्यो भने, what is the valency of chlorine भनेर सोध्यो भने कतिवटा गेनिङ गरेको छ? एउटा गेनिङ गरेको छ भने त भ्यालेन्सी अफ क्लोरिन पनि कति हुन्छ यसको? 1 हुन्छ। भ्यालेन्सी अफ क्लोरिन कति हो? 1। सर भनेपछि मैले क्याल्सियमको पनि निकाल्न सक्छु। जस्तै हेर, जस्तै यहाँ हेर्ने त के छ त भन्दाखेरि क्याल्सियमले सर केमिकल रियाक्सन गर्ने बेलामा दुईवटा इलेक्ट्रोन लुजिङ गरेको छ। कतिवटा इलेक्ट्रोन लुजिङ गरेको छ? दुईवटा इलेक्ट्रोन लुजिङ गरेको छ। Means what is the valency here? Valency कति भयो यसको? यसको भ्यालेन्सी पनि कति हुन्छ? 2 हुन्छ, ठिक छ। यसको भ्यालेन्सी पनि कति हुन्छ? 2 हुन्छ। गेनिङ र लुजिङ जतिवटा गरेको हुन्छ त्यही के हो त? त्यसको भ्यालेन्सी हो। ओके, र अझै एउटा इक्जाम्पल हेर्छौँ हामी। ओके, अर्को छ हामीसँग लिथियम भनेर छ। लिथियम कति नम्बर पर्छ? लिथियम भनेको हामीलाई कति नम्बर पर्छ? यो 3 नम्बरमा पर्छ। भनेपछि यसको इलेक्ट्रोन पनि कतिवटा हुन्छ? इलेक्ट्रोन पनि यसको कतिवटा हुन्छ? 3वटै हुन्छ। अब इलेक्ट्रोनलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो भने सुरुमा कतिवटा इलेक्ट्रोन राख्छु मैले? दुईवटा राख्छु। अब कतिवटा बाँकी छ? एउटा बाँकी छ। भनेपछि लास्टमा कति आयो? एउटा आयो। अब लास्टमा हेर त यो कुन सेल हो हाम्रो? यो के सेल हो है। यो के सेल हो भने यो हाम्रो कुन सेल हो? एल सेल हो। यो के सेल हो भने अर्को हाम्रो एल सेल छ। अब हेर ल, यसले के भन्न खोजेको भन्दाखेरि कि त कुनै पनि एलिमेन्टले लास्टमा कतिवटा इलेक्ट्रोन बनाउँछ, कि त आठवटा इलेक्ट्रोन बनाउँछ, कि त दुईवटा इलेक्ट्रोन बनाउँछ। दुईवटा इलेक्ट्रोन भनेको जहिले पनि के को केसमा हुन्छ? के सेलको केसमा हुन्छ। अब यहाँ हेर त, योसँग यसलाई स्टेबल हुनु पऱ्यो भने यसलाई कतिवटा इलेक्ट्रोन चाहिन्छ भन्दाखेरि सातवटा इलेक्ट्रोन चाहिन्छ। सातवटा इलेक्ट्रोन गेन गर्नुपर्छ, त्यसलाई इनर्जी धेरै चाहिन्छ। सातवटा इलेक्ट्रोन यसले गेन गर्दाखेरि धेरै इनर्जी चाहिन्छ, त्यही भएर यसले सातवटा इलेक्ट्रोन गेन गर्दैन, यसले एउटा इलेक्ट्रोन के गरिदिन्छ? लुज गरिदिन्छ। एउटा इलेक्ट्रोन लुज गरिदियो भने हेर त, एउटा इलेक्ट्रोन यसले लुज गरिदियो भने लास्टमा कतिवटा इलेक्ट्रोन आयो? दुईवटा आयो। भनेपछि यो कुन रुलमा आयो त? डुप्लेट रुल। हामीले दुईवटा रुल हेरेको थियौँ कि थिएनौँ त? थियौँ। भनेपछि यो कुन रुलमा आयो? डुप्लेट रुलमा आयो। भनेपछि स्टेबल छ कि छैन? छ। यदि कुनै पनि केमिकल रियाक्सनमा के सेलमा दुईवटा इलेक्ट्रोन मेन्टेन गर्न खोज्छ भने कुनै पनि एलिमेन्टले, त्यसलाई हामीले डुप्लेट रुल भन्छौँ। यसले अहिले कसरी दुईवटा इलेक्ट्रोन मेन्टेन भयो यहाँ भन्दाखेरि लुजिङ गरेर। कतिवटा इलेक्ट्रोन लुज गरेको छ? कतिवटा इलेक्ट्रोन लुज गरेको छ? एउटा इलेक्ट्रोन लुज गरेको छ। कतिवटा इलेक्ट्रोन लुज गरेको छ? एउटा इलेक्ट्रोन लुज गरेको छ। सो यसको भ्यालेन्सी पनि कति हुन्छ यहाँ? What the valency of valency here? Valency पनि कति हुन्छ? 1 हुन्छ, ठिक छ यहाँ। ओके, अझ एउटा इक्जाम्पलतिर लागौँ अब हामी। अझ एउटा इक्जाम्पल छ, जस्तै मैले यहाँ नम्बर डीमा आर्गोन भनेर लेखेँ। के छ त? आर्गोन भनेर लेखेँ। ओके, आर्गोन कति नम्बर पर्छ? अब मुखमा फ्याट्ट आउनुपर्छ। आर्गोन कति नम्बर पर्छ हामीसँग? 18 नम्बर पर्छ। आर्गोन भनेको हामीसँग 18 नम्बर पर्छ। अब 18 नम्बरको इलेक्ट्रोन पनि कतिवटा हुन्छ भन्दाखेरि यसको 18वटा नै हुन्छ। जति नम्बर पर्छ त्यतिवटा नै इलेक्ट्रोन हुन्छ। अब सुरुमा कतिवटा इलेक्ट्रोन? दुईवटा, त्यसपछि आठवटा, त्यसपछि आठवटा। दुई र आठले कति भयो? 10। 10 र आठले कति भयो? 18। सबै सक्यो। अनि सर यसमा त अलिकति अर्कै युनिक केस आयो त। जस्तै यो के सेल भयो, यो एल सेल भयो, यो कुन सेल भयो? एम सेल भयो। सर यसको त अलरेडी आठवटा छ त। अलरेडी आठवटा छ भने यो अलरेडी के छ त? स्टेबल छ, अलरेडी स्टेबल छ। यसलाई आठवटा इलेक्ट्रोन बनाउनको लागि न गेनिङ गर्नु पर्यो, गेनिङ पनि गर्नु परेन, लुजिङ पनि गर्नु परेन। भनेपछि न यसले लुजिङ गरेको छ न यसले गेनिङ गरेको छ। यसको लास्टमा कतिवटा इलेक्ट्रोन छ? आठवटा इलेक्ट्रोन छ भने यसको भ्यालेन्सी कति हुन्छ त?
What is the valency now? Valency भनेको यसको कति हुन्छ? 0 हुन्छ। र भ्यालेन्सी 0 हुने इलिमेन्टहरूलाई हामीले के भन्छौँ भन्दाखेरि इनर्ट ग्यास भनेर भन्छौँ। कुन ग्यास भन्छौँ? इनर्ट ग्यास भनेर भन्छौँ, इनर्ट ग्यास भनेर भन्छौँ। ठिक छ। Okay, this is the case now. अझ मैले एउटा अझै एक्जाम्पल दिएँ, जस्तै हिलियमको पनि छ, एउटा कन्फ्युजिङ हुन्छ तिमीहरू। हिलियम भनेर छ, हिलियम कति नम्बर पर्छ? हाइड्रोजन हिलियम भनेपछि यो कति नम्बर पर्छ? 2 नम्बरमा पर्छ। भनेपछि यसलाई इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्नु पर्दाखेरि सुरुमै कतिवटा गयो? 2मा गयो। भनेपछि यसको के सेल है, के सेलमा कतिवटा इलेक्ट्रोन चाहिन्छ हामीलाई? 2वटा इलेक्ट्रोन नै चाहिन्छ है। के सेलमा 2वटा इलेक्ट्रोन नै चाहिन्छ र यसको के सेलमा 2वटा नै छ। भनेपछि यो पनि के भयो त? It is also what? Stable. यसले पनि गेनिङ पनि गरेन, अर्को के पनि गरेन, लुजिङ पनि गरेन। भनेपछि यसको भ्यालेन्सी कति हुन्छ? हिलियमको भ्यालेन्सी पनि कति हुन्छ? 0 हुन्छ। क्लियर छ यहाँसम्म? भ्यालेन्सीहरूको कुरोहरू अलिअलि बुझिँदै गइरहेको छ होला, यसलाई अलिकति राम्ररी हेर्दै जाउँ। ओके, लुजिङ कति बेला गर्छ, गेनिङ कति बेला गर्छ है, कुनै बेला लुजिङ पनि गर्छ, कुनै बेला गेनिङ पनि गर्छ र कुनै बेला लुजिङ पनि गर्दैन, गेनिङ पनि गर्दैन। ओके, ल ठिक छ। अब भ्यालेन्सीलाई हामीले अझ राम्ररी तरिकाले हेर्छौँ। ओके, let's see now. अब भ्यालेन्सीलाई अझ हामीले राम्ररी डिल आउट गर्छौँ। अझ अघि बुझिसकेको छ होला, कन्सेप्टहरू सबै आइसकेको होला, त्यही पनि अब हामीले यसलाई हेर्छौँ। ल ओके, नम्बर 1मा मैले यहाँ के गरेँ भन्दाखेरि पोटासियम भनेर लेखेँ। के लेखेँ? पोटासियम भनेर लेखेर। ओके, पोटासियम अब कति नम्बरमा पर्छ यो? पोटासियम भनेको हाम्रो मुखमा फ्याट आउनु पऱ्यो। अब यहाँसम्म आइसकेपछि 19 नम्बरमा पर्छ। 19 नम्बरमा पऱ्यो भने इलेक्ट्रोन पनि यसको कतिवटा हुन्छ? 19 नै हुन्छ। यसको इलेक्ट्रोन पनि कतिवटा छ? 19। भनेपछि सुरुमा कतिवटा इलेक्ट्रोन अटाउँछ यसले? दुईवटा, त्यसपछि 8वटा, 2 र 8ले कति भयो? 10 भयो। अब लास्टमा कतिवटा छ? फेरि 8वटाले 8वटै नै अटाउँछ। अब फेरि लास्टमा कतिवटा इलेक्ट्रोन छ यसको? कतिवटा आयो? एउटा आयो। अब यसले लास्टमा जसरी भए पनि कतिवटा इलेक्ट्रोन बनाउन खोज्छ? 8वटा इलेक्ट्रोन। यहाँ हेर त लास्टमा कति छ यसले? 1 छ। 1 इलेक्ट्रोन छ भनेपछि तिमीहरूले जहिले पनि के बुझ भन्दाखेरि यदि लास्टमा 1 छ, लास्टमा 2 छ र लास्टमा 3 छ भने तिनीहरू के हो? मेटल हो। लास्टमा के यो के हो त? मेटल हो। भनेपछि यो के रहेछ? पोटासियम मेटल हो कि नन मेटल हो? पोटासियम भनेको हाम्रो मेटल हो। This is what? Metal. अब मेटलले के गर्छ? जहिले पनि मेटलले के गर्छ? लुजिङ गर्छ। के गर्छ? मेटलले लुजिङ गर्छ। कतिवटा इलेक्ट्रोन लुज गर्छ यसले हेर, स्टेबिलिटी हुनको लागि लास्टमा 8वटा इलेक्ट्रोन बनाउनको लागि कतिवटा इलेक्ट्रोन लुज गर्छ? एउटा इलेक्ट्रोन लुज गर्छ। एउटा इलेक्ट्रोन लुज गर्ने बित्तिकै हेर त लास्टमा कतिवटा इलेक्ट्रोन आउँछ यसको? 8वटा इलेक्ट्रोन आउँछ। 8वटा इलेक्ट्रोन आउने बित्तिकै अक्टेट रुल फलो गर्यो, स्टेबल हुन्छ। भनेपछि कतिवटा इलेक्ट्रोन यसले लुज गर्यो? कतिवटा इलेक्ट्रोन लुज गरेको छ यसले? एउटा इलेक्ट्रोन लुज गरेछ भनेपछि भ्यालेन्सी कति हुन्छ यसको? भ्यालेन्सी पनि 1 हुन्छ। ओके, अब मैले अर्को इक्जाम्पल तिमीहरूलाई इक्जाम्पल दिएँ हेर यहाँ। अर्को इक्जाम्पल भनेको अक्सिजन हो। अर्को इक्जाम्पल भनेको हामीसँग हेर अक्सिजन छ। अब मुखमा फ्याट्टै आउनु पऱ्यो। अक्सिजन कति नम्बर पर्छ हामीसँग? अक्सिजन भनेको हामीसँग 8 नम्बरमा पर्छ। कति नम्बर पर्छ? 8 नम्बरमा पर्छ। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen 8 number पर्छ। भनेपछि यसको इलेक्ट्रोन डिस्ट्रिब्युसन गर्नु पर्दाखेरि कसरी गर्छौँ? सुरुमा 2वटा, त्यसपछि 6 8वटा अटाउनु पर्छ। तर 8वटा छ, सुरुमा 2वटा, त्यसपछि कतिवटा हुन्छ? 6, 2 र 6। क्लियर छ यहाँसम्म? ओके, लास्टमा कति आयो यसको? 6 आएको छ। अब मैले तिमीहरूलाई अझै एउटा ट्रिक सिकाइदिएँ यहाँ हेर। यदि लास्टमा 5 छ, लास्टमा 6 छ र लास्टमा 7 छ भने त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले नन मेटल भन्छौँ। त्यसलाई हामीले के भन्छौँ? That is called what? Non metals. Okay, that is called non metal. अब यसको केसमा हेर त लास्टमा कति छ यसको? लास्टमा कति छ? 6 छ। 6 भन्ने बित्तिकै के हो यो? Non metal. This is what? Non metal. Oxygen भनेको हामीसँग के भयो? Non metal. अब नन मेटलले जहिले पनि के गर्छ? नन मेटलले भनेको जहिले पनि के गर्छ भन्दाखेरि गेनिङ गर्छ। के गर्छ? गेनिङ गर्छ। अब यसको लास्टको सेल भनेको कुन हो त? यो 6 हो। अब 6 भएर बस्न सक्छ त यो? यहाँ हेर त 6 मात्र यसले लास्टमा इलेक्ट्रोन राखेर बस्न सक्छ त? सक्दैन। यसले के गर्छ त? दुईवटा इलेक्ट्रोन यसले के गर्छ? गेन गर्छ। कतिवटा इलेक्ट्रोन गेन गर्छ यसले? दुईवटा इलेक्ट्रोन यसले के गर्छ? गेनिङ गर्छ। भनेपछि यसको भ्यालेन्सी कति हुने रहेछ? यसको भ्यालेन्सी पनि कति हुन्छ? दुईवटा। यसको भ्यालेन्सी कति हुने रहेछ? दुईवटा भ्यालेन्सी हुने, दुई भ्यालेन्सी हुन्छ। अझ एउटा इक्जाम्पल गर्दै मैले तिमीहरूलाई अझ एउटा इक्जाम्पल हेर। अर्को इक्जाम्पल भनेको तिमीहरूलाई मैले के गरेँ भन्दा ओके, पोटासियमको पनि भइहाल्यो। अब अर्को इक्जाम्पल भनेको मैले ओके सोडियम हेर। लास्टमा के छ यसको? सोडियम हेर। सोडियम कति नम्बर पर्छ? 11 नम्बरमा पर्छ। 11 नम्बरमा पर्ने बित्तिकै सुरुमा कतिवटा इलेक्ट्रोन हटाउँछ यसले? दुईवटा इलेक्ट्रोन हटाउँछ। त्यसपछि 8वटा, 2 र 8ले कति हुन्छ? 10 हुन्छ। त्यसपछि 1 इलेक्ट्रोन। लास्टमा कतिवटा इलेक्ट्रोन आयो यसको? 1 इलेक्ट्रोन आएको छ। लास्टमा कतिवटा इलेक्ट्रोन आएको छ? 1 इलेक्ट्रोन आएको छ। र हामीले फर्मुला अनुसारले अघि के भनेको थियौँ? 1, 2 र 3 छ भने त्यसलाई हामीले के भन्छौँ? मेटल भन्छौँ। र मेटलले जहिले पनि के गर्छ? लुजिङ गर्छ। मेटलले के गर्छ? लुजिङ गर्छ। भनेपछि यसले लास्टको इलेक्ट्रोन के गर्छ? यो लास्टको इलेक्ट्रोन यसको कति छ त? 1 छ कि छैन त? लास्टको इलेक्ट्रोन यसले के गरिदिन्छ? लुजिङ गरिदिन्छ। र this is metal. Sodium is what? Sodium is metal. अब यसले एउटा इलेक्ट्रोन के गरिदियो यहाँ? लुज गरिदियो, -1 इलेक्ट्रोन।
है, एउटा इलेक्ट्रोन के गरिदिन्छ? लुज गरिदिन्छ र यसको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। र यही अनुसारले तिमीहरूले अब दुई तिनवटा एक्जाम्पलहरू गर्छौ है, दुई तिनवटा एक्जाम्पलहरू गर्छौ र यो एक्जाम्पल कम्पलसरी गर र आफ्नो कन्फिडेन्टलाई बिल्डअप गर्ने। ल, एउटा गर म्याग्नेसियम, अर्को छ हामीसँग क्याल्सियम, अर्को छ आर्गन, अर्को छ नियन र अर्को छ हामीसँग कार्बन। कार्बन। अब यहाँ हेर, मैले कार्बन भनिराख्दाखेरि कार्बनको केस चाहिँ अलिकति छुट्टै छ, यो मैले तिमीहरूलाई भनिदिइहालेँ। कार्बनको केसमा हेर, कार्बन कति नम्बर पर्छ? 6 नम्बर पर्छ। कार्बन 6 नम्बर पर्छ। सुरुमा कतिवटा? दुईवटा, त्यसपछि लास्टमा कतिवटा? चारवटा छ। सर, यसको त लास्टमा चारवटा छ, अब चारवटाको त भन्नै भएको छैन तपाईँले यहाँ 1 2 3 अनि 5 6 7 भनेर भन्नुभएको छ। हो, लास्टमा 4 आयो भने यसले के हुन्छ भन्दाखेरि यसलाई के भन्छ? मेटालोइड भनिन्छ। के भनिन्छ? मेटालोइड भनिन्छ। र यसले के गर्छ? सेयरिङ गर्छ। के गर्छ? इलेक्ट्रोन गेनिङ पनि गर्दैन, लुजिङ पनि गर्दैन, यसले सेयरिङ गर्छ। र यसको लास्टमा जति छ चारवटा इलेक्ट्रोन, यसले अरू इलेक्ट्रोनसँग चारवटा इलेक्ट्रोन सेयरिङ गर्छ। त्यही भएर यसको ब्यालेन्स पनि कति हुन्छ? 4 नै हुन्छ। सर, यसलाई सिम्पल फर्ममा भनिदिनु त के भन्नुहुन्छ भन्दाखेरि यदि लास्टमा 4 छ भने यसको भ्यालेन्सी 4 हुन्छ भनेर बुझ। ओके, now next टपिकमा हामी एन्टर गर्छौँ। ओके, अब हाम्रो नेक्स्ट टपिक रहेको छ मोलिकुलर फर्मुला भनेर छ। हेर, अब मोलिकुलर फर्मुला तिमीहरूले कहिलेकाहीँ यस्तो हेर, write the molecular formula of sodium chloride भनेर भनिदिन्छ। हेर है, अब मैले यहाँ तिमीहरूलाई डाइरेक्टली सिकाएँ सोडियम क्लोराइड, सोडियम क्लोराइड, ठिक छ। यहाँ सोडियम क्लोराइड यहाँ तिमीहरूले चिन्नुपर्छ यो सोडियम र अर्को के छ त? क्लोराइड छ। अब यो सोडियम भनेको यसको सिम्बल के हो? हाम्रो सिम्बल फेरि एसओ भनेर लेखौला। यसको सिम्बल के हो? एनए। क्लोरिनको सिम्बल हामीसँग के छ? क्यापिटल सी र स्मल एल। अब यहाँ तिमीहरूले भ्यालेन्सीकै कुरो आउँछ, भ्यालेन्सीकै कुरो आउँछ। भ्यालेन्सी भनेको के हो? यहाँ यसको भ्यालेन्सी कति हुन्छ? मुखमा फ्याट्टै आउनुपर्छ। अब 1 हो। क्लोरिनको भ्यालेन्सी अघि भर्खर कति गरेको? यसको भ्यालेन्सी पनि कति हो हाम्रो? 1 हो। अब यसले यसको भ्यालेन्सी लिन्छ, यसले यसको भ्यालेन्सी लिन्छ। एनएले कति भ्यालेन्सी लियो? एरोलाई हेर कति लिएको छ? 1 लिएको छ। क्लोरिनले कति भ्यालेन्सी लिएको छ? 1 लिएको छ। अब 1 लेखिरहनु पर्छ? पर्दैन। 1 लेखिरहनु पर्दैन भनेपछि यसको मोलिकुलर फर्मुला के रहेछ त? एनएसिएल है। के रहेछ त? एनएसिएल भनेको चाहिँ मोलिकुलर फर्मुला रहेछ। ठिक छ, यहाँसम्म बुझिन्छ यो। अब सर, यसलाई मोलिकुलर फर्मुला भनेको के हो त? Symbolic representation of a molecule. Symbol छ कि छैन त यहाँ? सोडियम क्लोराइड भनेर यसको वर्ड वर्ड लेखिरहनु पर्दैन। एनएसिएल भन्ने बित्तिकै यो के हो? Sodium chloride. Sir, molecular फर्मुलाको definition के हो भन्दाखेरि symbolic representation of a molecule भनेको के हो त? Molecular formula. सिम्बोलमा है, कुनै पनि एउटा मोलिक्युललाई जस्तै सोडियम क्लोराइड छ, त्यसलाई मैले सिम्बोलमा ढाल्नु अथवा सिम्बोलमा रिप्रेजेन्ट गर्नुलाई नै हामीले के भन्छौँ त्यसलाई? Molecular formula. अब यहाँ भ्यालेन्सीकै कुरा आउँछ, सबै कुरो यहाँ के को आउँछ भन्दाखेरि भ्यालेन्सीकै कुरा आउँछ। ओके, let's see now. अब नम्बर नेक्स्टमा हेर, नम्बर बीमा मैले तिमीलाई अझ एउटा इक्जाम्पल दिएँ। अब अर्को इक्जाम्पल के रहन्छ भन्दाखेरि तिमीहरूको जस्तै क्याल्सियम क्लोराइड भनेर छ। अब क्याल्सियम क्लोराइडको मोलिकुलर फर्मुला के त? क्याल्सियम क्लोराइडको मोलिकुलर फर्मुला के हो? क्याल्सियमको सिम्बल के हो? Capital C small A calcium. अनि क्लोराइडको फर्मुला के हो? सी अनि स्मल एल है, सी अनि स्मल एल भनेर भनेको छ। अब हामीले यहाँ बुझ्नुपर्छ के छ भन्दाखेरि सिए भनेको यसको भ्यालेन्सी कति हुन्छ? 2। मुखमा फ्याट्टै आउनुपर्छ। भ्यालेन्सी कसरी निकाल्ने अघि मैले सिकाइसकेको छ। क्लोरिनको भ्यालेन्सी कति? 1। क्लोरिनको भ्यालेन्सी 1। अब यो क्याल्सियमले यसको भ्यालेन्सी लिन्छ र यो क्लोरिनले कसको भ्यालेन्सी लिन्छ? यसको भ्यालेन्सी लिन्छ। अब यसको भ्यालेन्सी के हो त? सिएले कति भ्यालेन्सी लिएको छ? 1 लिएको छ। 1 लेखिरहनु पर्छ? पर्दैन। क्लोरिनले कति भ्यालेन्सी लिएको छ? 2। 1 भन्दा अरू कुनै भ्यालु छ भने त्यसलाई लेख्नुपर्छ। यसलाई खुट्टा मुनि झुन्डाउने ट्याक्कै 2। ठिक छ। यसलाई CaCl2 भन्ने बित्तिकै तिमीहरूले के बुझ्नुपर्छ? ए, क्याल्सियम र क्लोरिनको रियाक्सन भएर यिनीहरूले के बनाएको छ? CaCl2 calcium chloride. अझै एउटा इक्जाम्पल दिएँ मैले तिमीहरूलाई, हेर नम्बर सीमा कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड हेर त यहाँ कार्बन डाइअक्साइडको कार्बनको सिम्बल के हो? त्यही भएर मैले अघि सबै भनेको थिएँ, कार्बनको सिम्बल सी, अक्सिजनको सिम्बल। सर, यो डाइअक्साइड भनेको छ, अक्साइड भनेको अक्सिजन हो, क्लोराइड भनेको क्लोरिन हो है। यहाँ हेर, अक्साइड भनेपछि के भयो त? अक्सिजन आयो। क्लोरिनको भ्यालेन्सी कति? अघि भर्खर भनेको कति हो? 4। अक्सिजनको भ्यालेन्सी कति? 2। अब यस्तो कन्डिसन आयो भने तिमीहरूले यसलाई काट्न मिल्छ। 2 1 जा 2, 2 2 जा 4। यो 2 र 4 काट्न मिल्छ कि मिल्दैन? मिल्छ। हो, यसलाई अब क्लोरिनले यसको भ्यालेन्सी लिन्छ, ए सरी कार्बनले यसको भ्यालेन्सी लिन्छ र अक्सिजनले यसको भ्यालेन्सी लिन्छ। भनेपछि यहाँ कति आयो? सीले कति लियो? 1 लिएको छ। हेर, सीले कति लिएको छ? 1 लिएको छ। अक्सिजनले कति लिएको छ यहाँ? 2 लिएको छ। यो सर यहाँ त 4 थियो, 4लाई काटेर हामीले कति गरेको छौँ यहाँ? 2 गरेको छौँ। 1 लेखिरहनु पर्छ? पर्दैन। ओले कति लिएको छ? 2। भनेपछि यसरी CO2 formula आएको हो है। मोलिकुलर फर्मुला पनि बनाउन जान्नुपर्छ।
9मा पुगेको हुन्छ, 10मा पुगेको हुन्छ, यो बेसिक कन्सेप्टहरू थाहा नभएर केमिस्ट्रीमा एकदम टुवा परेर बसेको हुन्छ। क्लियर छ? सबैले यो फर्मुलाहरू हेर्ने, मैले दुई तिनवटा एक्जाम्पलहरू दिन्छु, त्यसलाई तिमीहरूले प्र्याक्टिस गर्ने। ओके, प्र्याक्टिस क्वेसन्सहरू मैले यहाँ एभाइलेबल गराइदिएको छ। Write the molecular formula of aluminium oxide, sodium oxide, potassium oxide र अर्को के छ त? ए पोटासियम क्लोराइड र अर्को हामीसँग के छ यहाँ? म्याग्नेसियम क्लोराइड भनेर यति प्र्याक्टिस क्वेसनको रूपमा मैले दिएको छ। यसलाई तिमीहरूले प्र्याक्टिस गर्छौ है। अब यहीसँग कनेक्सनको रूपमा हामीले अर्को क्वेसन गर्छौँ, मोलिकुलर वेट। ओके, अब मोलिकुलर वेटमा हेर, तिमीहरूलाई मोलिकुलर वेट अफ तिमीहरूलाई निकाल्न भन्नु कसको भन्दाखेरि सोडियम क्लोराइड भनेर भनौँ। हेर है, अब molecular weight of sodium chloride भनेर भन्छ। अब तिमीहरूले सुरुमा मोलिकुलर वेट भन्ने बित्तिकै यसको मोलिकुलर फर्मुला के हो पहिले त्यो थाहा हुनुपर्छ। सोडियमको के हो? एनए। क्लोरिनको के हो? सिएल। यसको भ्यालेन्सी कति? 1 हुन्छ। यसको भ्यालेन्सी पनि 1 हुन्छ। यसले यसको भ्यालेन्सी लिन्छ, यसले यसको भ्यालेन्सी लिन्छ, यो के हुन्छ त? एनएसिएल। अगाडि भर्खर गरेको। भनेपछि यहाँ के आयो त भन्दाखेरि एनएसिएल, एनएसिएल आयो। अब मोलिकुलर वेट भनिराख्दाखेरि यहाँ के के छ त? यसमा एउटा के छ? सोडियम छ। सोडियम भनेको एनए भयो। अर्को के छ त? प्लस अर्को के छ त? क्लोरिन छ। यो सोडियम र क्लोरिनको एटोमिक वेट निकाल्नु पर्यो। यसको एटोमिक वेट र यसको एटोमिक वेटलाई जोड्यो भने यो के हुन्छ त? Molecular weight. अब तिमीहरूले अब डाइरेक्ट गर्नुपर्छ। सोडियमको प्रोटोन नम्बर कति हो त? एटोमिक वेट भनेको के हो त? प्रोटोन र न्युट्रोन हो कि नि त? प्रोटोन प्लस न्युट्रोन कसको? यो सोडियमको हो। प्लस क्लोरिनको के छ त? यसको पनि proton plus neutron, proton plus neutron. हेर है, यहाँ मैले सुरुमा molecular weight of sodium chloride भनेर मात्र यति मात्र दिन्छ। तिमीहरूले यसको मोलिकुलर फर्मुला निकाल्नु पर्यो। यसरी मोलिकुलर फर्मुला निकालिसके पश्चात यो भनेको एउटा सोडियम छ र कतिवटा क्लोरिन छ? एउटा एउटा क्लोरिन छ। अब यसको पनि एटोमिक वेट निकाल्ने, यसको पनि एटोमिक वेट निकाल्ने। अब सोडियमको प्रोटोन नम्बर कति हुन्छ? अगाडि सिकाएको थिएँ मैले। प्रोटोन नम्बर कति हुन्छ यसको? 11 हुन्छ। अब 11 भइसके पश्चात यसको न्युट्रोन नम्बर कति हुन्छ त? 12 हुन्छ है। अड नम्बर छ भने एक जोडिन्छ यहाँ। अब क्लोरिनको हेर, क्लोरिनको प्रोटोन नम्बर कति हुन्छ? 17। र अर्को के छ त? यसको न्युट्रोन नम्बर कति हुन्छ? 18। अब यसलाई जोड्दाखेरि कति हुन्छ यो? 23 प्लस 35। 23 प्लस 35 गर्दाखेरि कति आउँछ त? 58 एएमयु है। मोलिकुलर वेट निकाल्ने फर्मुला यसरी हो। अघि हामीले एटोमिक वेटको बारेमा कुरो गरेको थियौँ, अहिले के को बारेमा कुरो गर्दैछौँ? अहिले के को? मोलिकुलर वेटको बारेमा कुरो गर्दैछौँ। अब नेक्स्ट टपिक क्वेसन पनि दिन्छु एउटा मैले। हेर, नेक्स्ट क्वेसन दिएँ, जस्तै मैले एउटा के दिएँ भन्दाखेरि तिमीहरूलाई आल्मुनियम अक्साइड भनेर दिएँ। के दिएँ? आल्मुनियम अक्साइड भनेर दिएँ। अब अक्साइड भन्ने बित्तिकै अक्सिजन भनेर बुझ्नु पऱ्यो फेरि है। आल्मुनियमको सिम्बल के हामीसँग? एएल। अक्साइडको सिम्बल के? ओ। आल्मुनियमको ब्यालेन्सी कति? 3। अक्सिजनको ब्यालेन्सी कति? 2। ब्यालेन्सी निकाल्न सिकाएको छ है मैले, ब्यालेन्सी निकाल्न सिकाएको छ। यसले यसको ब्यालेन्सी लिन्छ, यसले यसको ब्यालेन्सी लिन्छ। यसको मोलिकुलर फर्मुला के आयो? एएलले कति ब्यालेन्सी लिएको छ? 2। अक्सिजनले कति ब्यालेन्सी लिएको छ? 3। ओके, अब यति गरिसके पश्चात हेर, हामीसँग यहाँ के फर्मुला आयो? एएल यसको मुनि 2, ओ अनि कति छ? 3 छ। अब यहाँ तिमीहरूले बुझ्नुपर्छ, हेर, आल्मुनियम कति छ यहाँ? आल्मुनियम कतिवटा छ यहाँ? दुईवटा छ है। यसको खुट्टा मुनि कति झुन्डेको छ? दुईवटा छ। आल्मुनियम दुईवटा छ। अक्सिजन कतिवटा छ यहाँ? तिनवटा छ। अक्सिजन तिनवटा छ। यो ओ भनेको जिरो लेखौला फेरि, यो ओ भनेको अक्सिजन। अब यसको पनि एटोमिक वेट निकाल्ने, यसको पनि एटोमिक वेट निकाल। अब एटोमिक वेटतिर जाउँ। अब 2 इन्टु यसको प्रोटोन नम्बर प्लस यसकै न्युट्रोन नम्बर, यो कसको? आल्मुनियमको कुरो गरेको। अनि 3 इन्टु यसको proton number plus neutron number, कसको कुरो गरेँ मैले? अक्सिजनको कुरो गरेँ। अब यहाँबाट हेर, 2 इन्टु प्रोटोन भनेको प्रोटोन नम्बर कति हुन्छ त आल्मुनियमको? 13। प्लस न्युट्रोन नम्बर कति हुन्छ? न्युट्रोन नम्बर कति हुन्छ यसको? 14 हुन्छ। ओके, याद गर्ने ल, प्रोटोन र न्युट्रोन मैले निकाल्न सिकाएको छ। 3 इन्टु अब प्रोटोन नम्बर अफ अक्सिजन कति हुन्छ? What is the proton number of oxygen? Oxygen कति हुन्छ भन्दाखेरि 8 हुन्छ भने न्युट्रोन नम्बर पनि कति हुन्छ? 8 नै हुन्छ। अब यहाँ तिमीहरूले बुझ्दै जाऊ, के बुझ्नुपर्छ भन्दाखेरि 2 इन्टु 13 प्लस 14 कति हुन्छ त? 13 प्लस 14 भनेको 27 र प्लस 3 इन्टु 16। अब यसलाई हामीले गर्दाखेरि, यसलाई हामीले क्यालकुलेट गर्छौँ, कति हुन्छ? 2 7 जा 14, carry number 1, 54 plus यो कति हुन्छ त? 48। अब यति गरिसके पश्चात हामीसँग मोलिकुलर वेट कति आउँछ यहाँ? मोलिकुलर वेट कति आउँछ भन्दाखेरि 2 क्यारी नम्बर 1 जान्छ है। यसलाई 12को 2 क्यारी नम्बर 1 भनेपछि 102 एएमयु है। यति चाहिँ हाम्रो के हुन्छ त? Molecular weight. अब दुई तिनवटा मैले क्लास वर्क दिन्छु, होमवर्क क्लास वर्क दिन्छु, त्यसलाई तिमीहरूले एकचोटि प्र्याक्टिस गर्छौ। ओके, यसलाई प्र्याक्टिस गरेर तिमीहरूले find the molecular weight of potassium chloride, sodium oxide, calcium oxide, calcium chloride र आल्मुनियम क्लोराइड। यसलाई प्र्याक्टिस गरेर तिमीहरूले एन्सरलाई कमेन्ट डाउन गर है। त्यसपछि तिमीहरूको यसरी नै प्र्याक्टिस गर्दै गर्दै तिमीहरूको कन्फिडेन्टहरू बुस्ट आउट हुँदै जान्छ। ओके, ल ओके, र अब हामी नेक्स्ट टपिकमा जान्छौँ। ओके, नेक्स्ट टपिक हामीसँग छ रेडिकल भनेर छ। हेर, रेडिकलको बारेमा पनि बुझ्नुपर्छ है, रेडिकलको बारेमा पनि बुझ्नुपर्छ। जस्तै सल्फेट SO4 double minus छ, यसलाई हामीले के भन्छौँ हेर, यसलाई हामीले सल्फेट भन्छौँ। यसको नाम के हो? सल्फेट हो। अब यही चिजबिजहरू नबुझेर क्लास 9 र 10मा के हुन्छ त, एकदम अप्ठ्यारो भइरहेको हुन्छ। अब तिमीहरूले हेर यहाँ यसको टाउकोमा कति चार्ज छ? दुईवटा चार्ज छ। कतिवटा चार्ज छ? दुईवटा चार्ज छ। यसको भ्यालेन्सी पनि कति हुन्छ? 2 हुन्छ। यसको भ्यालेन्सी पनि कति हुन्छ? सिम्पल छ, कति हुन्छ? 2 हुन्छ। धेरै टाउको दुखाउनै पर्दैन। यसमा हेर त कतिवटा एटम छ। यो एस भनेको सल्फर भयो, ओ भनेको के हो? अक्सिजन भयो। यसमा दुईभन्दा धेरैवटा एटम छ कि छैन हेर त, एउटाभन्दा धेरै एटम छ कि छैन त? यसमा छ, एउटाभन्दा धेरै एटम छ भनेपछि it is the group of atom carrying positively charge पनि हुनसक्छ, नेगेटिभली चार्ज पनि हुनसक्छ, ठिक छ। सर रेडिकलको डेफिनेसन भनेपछि a group of atom carrying either positively charge अथवा नेगेटिभली चार्ज है। नेगेटिभली चार्ज पनि हुनसक्छ, पोजिटिभली चार्ज पनि हुनसक्छ, तर के हुनु पर्यो? ग्रुप अफ एटम हुनु पर्यो। ग्रुप अफ एटमलाई चाहिँ हामीले के भन्छ? रेडिकल भनेर भन्छ। यसको डेफिनेसन लेखिहालौँ। ओके, डेफिनेसन हेर यसको के छ, a group of atoms carrying either positive or negative charge, त्यसलाई नै हामीले के भन्छौँ? रेडिकल भन्छौँ, ठिक छ। अब मैले लिस्ट अफ रेडिकल मैले तिमीलाई प्रोभाइड गर्छु र त्यसको तिमीहरूले त्यसलाई याद पनि गर, त्यसको नाम पनि याद गर्ने, त्यसको भ्यालेन्सी पनि तिमीहरूले याद गर्ने। ओके, यहाँ हेर तिमीहरूले सल्फेट भनेर छ, सल्फेटको भ्यालेन्सी के हो? ए सल्फेटको फर्मुला के छ हामीसँग? SO4, माथि टाउकोमा कति छ? डबल माइनस छ। भनेपछि जतिवटा चार्ज छ त्यसको भ्यालेन्सी पनि त्यति नै हुन्छ। भनेपछि भ्यालेन्सी कति हुन्छ यसको? 2 हुन्छ। कार्बोनेटको हेर, यसको मोलिकुलर फर्मुला के छ? यसको फर्मुला CO3 double minus छ। भनेपछि यसको भ्यालेन्सी कति हुन्छ? 2 नै हुन्छ। अब हाइड्रोक्साइड भनेको छ, हाइड्रोक्साइड के छ? OH माइनस भनेको छ। टाउकोमा कति चार्ज छ? एउटा चार्ज छ। भनेपछि यसको भ्यालेन्सी पनि कति हुन्छ? 1 नै हुन्छ। एमोनियम भनेको छ, एमोनियमको टाउकोमा कतिवटा छ? पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। कतिवटा चार्ज छ? एउटा चार्ज छ। भनेपछि भ्यालेन्सी कति भयो यसको? 1 भयो। अब अर्को भनेको के छ त? नाइट्रेट भनेको छ। नाइट्रेट भन्दाखेरि के हुन्छ त? NO3, टाउकोमा कतिवटा चार्ज छ? एउटा चार्ज छ। त्यो कुन चार्ज हो? माइनस चार्ज हो। भनेपछि भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। अब यतिसम्म तिमीहरूले बुझिसक्यो भने तिमीहरूको लगभग लगभग केमिस्ट्रीको बेसिक्स क्लियर हुन्छ है। अब मैले तिमीहरूलाई एउटा क्लास रोकिदिन्छु, त्यसलाई तिमीहरूले एकचोटि ट्राई गर त। र यो एउटा इक्जाम्पल चाहिँ मैले तिमीलाई गरिदिन्छु। क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला सोधिरहेछ है। क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला, क्याल्सियमको सिम्बल के हो तिमीहरूले? सिए। ओके, क्याल्सियमको फर्मुला के छ? सिए। कार्बोनेटको फर्मुला अघि भर्खर हामीले पढेको के थियो? CO3। Sir टाउकोमा माइनस माइनस पनि थियो, त्यो लेखिरहनु पर्छ? पर्दैन। ओके, यहाँ यसको भ्यालेन्सी कति हो? 2। कार्बोनेटको भ्यालेन्सी पनि कति हो? 2। अघि भर्खर हामीले गरेको थियौँ। अब यसको 1ले काटिन्छ, यो पनि कतिले काटिन्छ? 2 1 जा 2, यो पनि 2 1 जा 2। भनेपछि यसले यसको भ्यालेन्सी लिन्छ, यसले यसको भ्यालेन्सी लिन्छ। भनेपछि हेर सिए कति हुन्छ? CaCO3। CaCO3लाई तिमीहरूले कसरी पढ्छौ? यसलाई भनेको यो this is the what? Calcium carbonate. Okay, मैले अझै एउटा इक्जाम्पल दिएँ तिमीहरूलाई। हेर नम्बर बीमा मैले तिमीहरूलाई के दिएँ भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइड। हेर त क्याल्सियम हाइड्रोक्साइड। अब क्याल्सियम हाइड्रोक्साइडको फर्मुला के हुन्छ त भन्दाखेरि क्याल्सियमको के हुन्छ हामीसँग? सिए। हाइड्रोक्साइडको फर्मुला के हो? अघि भर्खर मैले याद गरेको OH है, OH। माइनस लेखिरहनु पर्छ सर? माइनस लेखिरहनु पर्दैन। भनेपछि क्याल्सियमको भ्यालेन्सी कति हुन्छ? 2। हाइड्रोक्साइडको भ्यालेन्सी कति हुन्छ? 1। अब यसले यसको भ्यालेन्सी लिन्छ, यसले यसको भ्यालेन्सी लिन्छ। हेर है, अब क्याल्सियमले कति भ्यालेन्सी लिएको छ? 1 लिएको छ। 1 लेखिरहनु पर्छ? पर्दैन। हाइड्रोक्साइडले कति भ्यालेन्सी लिएको छ? 2 भ्यालेन्सी लिएको छ। भनेपछि यो जति पनि रेडिकल अघि मैले लेखाएँ, यदि 1 भन्दा धेरै आउँछ भने है, 1 भन्दा 2 3 आउँछ भने त्यसलाई जहिले पनि ब्राकेटमा राख। 1 आइराख्दाखेरि त त्यसलाई केही पनि चलाउनै परेन। जस्तै अघि हेर त यो कार्बोनेटले पनि 1 लिएको थियो, 1 लिँदाखेरि कार्बोनेटले 1 लिँदाखेरि हामीले केही पनि ब्राकेटहरू केही पनि हालेनौँ। तर अहिले पनि यो रेडिकल छ, रेडिकल OH छ, यो OHले 1 भन्दा धेरै लिने बित्तिकै हामीले के हाल्नुपर्छ? ब्राकेट हाल्नुपर्छ। यसरी नै तिमीहरूले अब इक्जाम्पलको रूपमा अझै धेरै धेरैवटा हुनसक्छ, तिमीहरूले त्यसलाई गर्छौ है, आफै प्र्याक्टिस गर्छौ र कमेन्ट डाउन गर्छौ। ओके, चारवटा मैले फर्मुला लेखिदिएको छ हेर, यो क्लास वर्कको रूपमा तिमीहरूले यसको मोलिकुलर फर्मुला लेख, त्यसपछि कमेन्ट डाउन गर्ने। Potassium carbonate, calcium nitrate, sodium carbonate र एमोनियम हाइड्रोक्साइड। यसको तिमीहरूले कमेन्ट डाउन गर र यसको फर्मुला पनि तिमीहरूले निकाल। यसलाई यति गरिसकेपछि तिमीहरूको कन्फिडेन्स अझै बिल्डअप हुँदै जान्छ। ओके, अब मैले अर्को टपिकमा तिमीहरूलाई क्लियर आउट गराउँछु। ओके, मोलिकुलर वेट अफ हामीसँग के आयो भन्दाखेरि क्याल्सियम कार्बोनेट। अघि हामीले molecular weight of calcium chloride गरेको थियौँ, अरू अरू पनि एलिमेन्ट मोलिकुलहरूको बारेमा गरेको थियौँ। अब अहिले चाहिँ हामीसँग के छ भन्दाखेरि क्याल्सियम कार्बोनेटको बारेमा छ। सुरुमा क्याल्सियम कार्बोनेटको फर्मुला हेर, सिए, कार्बनको फर्मुला के हुन्छ? CO3। क्याल्सियमको भ्यालेन्सी पनि 2, कार्बोनेटको भ्यालेन्सी पनि 2, यो क्यान्सल आउट हुन्छ, 2 1 जा 2, अघि भर्खर गरेको हामीले। अब यसलाई गर्दाखेरि के आउँछ त हामीसँग? CaCO3, ठिक छ। CaCO3 आयो। अब हेर यहाँ CaCO3, यसको मोलिकुलर फर्मुला यो आएको आयो नि त। अब यहाँबाट छुट्याउ, यसको मोलिकुलर वेट निकाल्नुपर्ने छ हामीले। यहाँ के छ? एउटा क्याल्सियम छ, एउटा कार्बन छ र तिनवटा के छ त? अक्सिजन छ, ठिक छ। यहाँसम्म बुझ्नुपर्छ। यति त छुट्याउन सकिन्छ नि त। यो क्याल्सियम कार्बोनेट कहाँबाट आयो त?
क्याल्सियम कार्बोनेट हामीले यो फर्मुलाबाट क्याल्सियमको भ्यालेन्सी 2 थियो, कार्बोनेटको भ्यालेन्सी 2 थियो, यो र यो क्यान्सल आउट भयो, 2 1 जा 2 1 जा क्यान्सल आउट भयो, यसले यसको भ्यालेन्सी लियो, यसले यसको भ्यालेन्सी लियो, CaCO3 आयो। CaCO3मा के के छ त? सिए छ, अर्को के छ? कार्बन छ, अर्को के छ त? 3वटा अक्सिजन छ। अब तिमीहरूले प्रोटोन प्लस न्युट्रोन कसको यो कसको लागि? क्याल्सियमको लागि। अब अर्को के छ? कार्बनको लागि पनि के गर्छौ तिमीहरूले? Proton plus neutron. अब अर्को के छ त? 3वटा अक्सिजन छ, 3वटा अक्सिजनको लागि पनि तिमीहरूले के गर्छौ? यसमा पनि प्रोटोन प्लस न्युट्रोन गर्छौ। अब यति गरिसके पछाडि तिमीहरूले यसलाई क्लियर आउट गरेर प्रोटोन कतिवटा छ यसमा? क्याल्सियमको कुरो गरिरहेछ 20वटा, न्युट्रोन पनि कतिवटा हुन्छ? 20वटा हुन्छ। क्याल्सियममा कतिवटा हुन्छ? ए कार्बनमा कतिवटा हुन्छ? 6वटा हुन्छ। न्युट्रोन पनि कतिवटा हुन्छ? 6वटा हुन्छ। 3 नम्बरमा हेर, ए 3 नम्बर भन्छु, यो 3 जस्ताको त्यस्तै लेखेँ। अक्सिजनको कतिवटा हुन्छ? 8वटा हुन्छ। यसको पनि कतिवटा हुन्छ? 8वटा हुन्छ। अब यो न्युट्रोन नम्बर कसरी निकाल्नुभयो, प्रोटोन नम्बर कसरी निकाल्नुभयो भन्ने अगाडि मैले पढाइसकेको छ। बी 20 कति हुन्छ? 40 हुन्छ। 6 6 कति हुन्छ? 12 हुन्छ। 3 इन्टु 16। अब यसलाई गर्दाखेरि कति हुन्छ? 52 प्लस 48 गर्दाखेरि हामीसँग ट्याक्कै कति आउँछ यहाँ? कति आउँछ यो? 100। अनि लास्टमा के लेख्नुपर्छ? एएमयु। यसरी नै तिमीहरूले अरू अरू पनि गर्न सक्छौ है। अरू अरू पनि मोलिकुलर फर्मुला निकाल। दुईवटा मैले दिएँ तिमीहरूलाई, क्याल्सियम अर्को के लेख भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइडको गर। अर्को भनेको सोडियम कार्बोनेटको गर, सोडियम कार्बोनेटको पनि मोलिकुलर फर्मुला निकाल। अर्को भनेको सोडियम हाइड्रोक्साइडको पनि निकाल, होइन पोटासियम हाइड्रोक्साइडको फर्मुला निकाल, molecular weight potassium hydroxide. Okay, यति गऱ्यो भने तिमीहरूको लगभग लगभग केमिस्ट्रीको बेसिक क्लियर हुन्छ, यतिसम्म बुझ्यौ भने चाहिँ है। अब एउटा चिज बाँकी रहेको छ, त्यसलाई हामीले डिल आउट गरेर हाम्रो क्लास आजको लागि कम्प्लिट हुन्छ। ओके, यो टपिक चाहिँ हामीसँग डायटोमिक ग्यासेस छ। डायटोमिक ग्यासेस भनेको हामीसँग के के छ भन्दाखेरि एउटा हाइड्रोजन छ, अर्को भनेको हामीसँग के छ भन्दाखेरि नाइट्रोजन छ, अर्को भनेको अक्सिजन छ, अर्को भनेको फ्लोरिन छ र अर्को भनेको हामीसँग के छ त? क्लोरिन छ। सर यो डायटोमिक भनेको के हो भन्दाखेरि डिआई डाई भनेको छ कि छैन त? मोनो भनेको एउटा, डाई भनेको दुईवटा, भनेपछि यसको खुट्टा मुनि कति झुन्डाउँछ? 2। नाइट्रोजनको पनि 2, अक्सिजनको पनि 2, फ्लोरिनको पनि 2, क्लोरिनको पनि कति झुन्डाउँछौ? 2 झुन्डाउँछौ। डायटोमिक भनेको चाहिँ कस्तो भन्दाखेरि यसको कतिवटा एटम छ भन्दाखेरि दुईवटा एटम छ। हेर त, डायटोमिक फर्म दुईवटा एटम छ कि छैन त? छ। डायटोमिक भनेको हामीले यसरी बुझ्नुपर्छ। यिनीहरू जहिले पनि के छ त? हाइड्रोजन भनेको तिमीहरूले के छ भन्दाखेरि तिमीहरूको क्लास 10सम्म चाहिँ हाइड्रोजन भनेको कहिले पनि यसरी सिङ्गल फर्ममा तिमीहरूले पाउँदैनौ। हाइड्रोजन भनेको जहिले पनि तिमीहरूले कसरी पाउँछौ? H2को फर्ममा पाउँछौ। किन H2को फर्ममा पाउँछौ? Because hydrogen is the what? Diatomic gases. Okay, hydrogen यति तिमीहरूले याद गर्नुपर्छ। हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन र क्लोरिन भनेको डायटोमिक ग्यासेस हो र डायटोमिक ग्यासेस भनेको यिनीहरू छन् भनेर तिमीहरूले यति बुझ्नुपर्छ। नाउ अब तिमीहरूले यहाँ हेर, अब मैले एउटा रियाक्सन गराउँछु तिमीहरूलाई, त्यो रियाक्सन तिमीहरूले अब एकदम राम्ररी बुझ्छौ। जस्तै हेर, मैले यहाँ सोडियम र अर्को मैले केलाई रियाक्सन गराएर सोडियम र क्लोरिनलाई रियाक्सन गराउँदाखेरि यहाँ के भन्यो? सोडियम क्लोराइड भन्यो, सोडियम क्लोराइड भन्यो। अब हेर है यहाँ, अब ब्यालेन्स केमिकल रियाक्सन मैले गराउन गइरहेको छु तिमीहरूलाई। हेर, सोडियमको सिम्बल के हो? What is the symbol of sodium? Na। क्लोरिनको symbol के हो? Cl। अब यसलाई र यसलाई सोडियम र क्लोरिनलाई रियाक्सन गराएर के भनेको छ? सोडियम क्लोराइड भनेको छ। यसलाई र यसलाई कसरी रियाक्सन गराउने हो हामीले? भ्यालेन्सीकोबाट रियाक्सन गराउँछौँ। कसरी? भ्यालेन्सीबाट। Na अनि के छ त? Cl। एनएको भ्यालेन्सी पनि 1, क्लोरिनको भ्यालेन्सी पनि 1, यसले यसको भ्यालेन्सी लिन्छ, यसले यसको भ्यालेन्सी लिन्छ भनेपछि यो के हो त? NaCl हुन्छ है। मैले यहाँ गरेको छ, तिमीहरूले रफमा कतै गरौला, ठिक छ। अब यहाँ यसको सिम्बल के हुन्छ त सोडियम क्लोराइडको? NaC अनि L, NaCl। अब यहाँ हेर त, यति गर्दाखेरि पुग्छ त भन्दाखेरि पुग्दैन। हेर है, मैले ब्यालेन्स केमिकल रियाक्सन गराउन सिकाइरहेको छु तिमीहरूलाई। सोडियम Na भयो, क्लोरिनलाई Cl लेख्न पाइन्छ? पाइँदैन। सोडियमलाई क्लोरिनलाई Cl लेख्न पाइँदैन। किन पाइँदैन? Because chlorine भनेको कहिले पनि एक्लै बस्न सक्दैन। यो भनेको कस्तो हो? डायटोमिक ग्यासेस हो। डायटोमिक ग्यासेसलाई जहिले पनि के चाहिन्छ? डबल फर्ममा चाहिन्छ। त्यही भएर यसको खुट्टामा मैले कति झुन्डाइदिएँ? 2 झुन्डाइदिएँ। सर सोडियमको खुट्टामा पनि 2 झुन्डाउन न भन्दाखेरि सोडियमको खुट्टामा 2 झुन्डाउन मिलेन, because यो डायटोमिक ग्यासेस हो त होइन। डायटोमिक ग्यासेस जुन छ त्यसलाई आइडेन्टिफाई गरेर मात्र त्यसको खुट्टामा हामीले कति झुन्डाउँछौँ? 2 झुन्डाउँछौँ। अब यसलाई ब्यालेन्स गर्दाखेरि हेर, यहाँ क्लोरिन कतिवटा छ? यहाँ दुईवटा छ। यतातिर क्लोरिन कतिवटा छ? एउटा छ। यसको यहाँ 1 नलेख्दा पनि हुन्छ, मैले भनेको थिएँ। त्यही भएर यो क्लोरिन कतिवटा छ? यहाँ एउटा छ। अब यसलाई मैले दुईवटा पार्नु पऱ्यो ब्यालेन्स। क्लोरिन यता पनि दुईवटा हुनु पऱ्यो, यता पनि दुईवटा हुनु पऱ्यो। अब यसको यहाँ मुनि खुट्टामा गएर हामीले थप्ने होइन, अगाडितिर थप्नुपर्छ। कतिवटा थपेँ मैले अगाडि? दुई थपेँ। दुई थप्ने बित्तिकै क्लोरिन कतिवटा भयो? दुईवटा भयो। अब सोडियम पनि कतिवटा भयो त यहाँ? यो 2 भनेको क्लोरिनको पनि हो र सोडियमको पनि हो। त्यही भएर 2 भनेको सोडियम कतिवटा भयो? सोडियम पनि दुईवटा छ, तर यतातिर कतिवटा छ त सोडियम? सोडियम यतातिर कतिवटा छ? एउटा मात्र छ। अब यहाँ मैले कति थपेँ? दुई थप्दिएँ। दुई थपिसके पश्चात this is my what? This is my balance chemical reaction. Balance chemical reaction. Now मैले अझै एउटा इक्जाम्पल गरिदिन्छु तिमीलाई। हेर, अझै एउटा इक्जाम्पल, जस्तै potassium plus, okay, potassium Plus oxygen, potassium plus अक्सिजनले के दिन्छ? Potassium oxide, potassium oxide. अब लास्ट हो यो, यति गरिसकेपछि हाम्रो लगभग क्लियर हुन्छ। पोटासियमको सिम्बल के हो? पोटासियमको symbol, what is the symbol of potassium? K। अक्सिजनको symbol capital O. Potassium र अक्सिजनको रियाक्सन गर्दाखेरि के हुन्छ त? पोटासियम र अक्सिजन सबै ब्यालेन्सीको कुरा आउँछ। अगाडि जसले बुझेको छ तिनीहरूले फ्याटफ्याटी गर्न सक्छ। पोटासियमको ब्यालेन्सी कति? 1। अक्सिजनको ब्यालेन्सी कति? 2। यसले यसको ब्यालेन्सी लिन्छ, यसले यसको ब्यालेन्सी लिन्छ। केले कति ब्यालेन्सी लिएको छ? 2 लिएको छ। केले कति लिएको छ? 2 लिएको छ। सो के 2, अनि अक्सिजनले कति लिएको छ? 1 लिएको छ। 1 लेखिरहनु पर्छ? पर्दैन। भनेपछि यहाँ अब पोटासियम अक्साइडको फर्मुला के रहेछ त यहाँ? K2O, K2O, ठिक छ। अब यहाँ भइसके पश्चात तिमीहरूले यति बुझिसके पश्चात अक्सिजन यहाँ एक्लो छ कि छैन? अक्सिजनलाई एक्लो राख्न मिल्छ? अगाडि मैले हेर, अक्सिजन यहाँ के छ? यहाँ हामीसँग O2 छ कि छैन? अक्सिजन कहिले पनि एक्लो रहन सक्दैन। सो यसलाई हामीले के गरिदिन्छौँ? 2 गरिदिन्छौँ। सर, यहाँ पनि त अक्सिजन एक्लो छ, यहाँ एक्लो छैन। यो के छ त? केसँग टाँसिएर बसेको छ? पोटासियमसँग। के भनेको के हो त? पोटासियम हो कि नि त? पोटासियमसँग के गरेर टाँसिएर बसेको छ। यहाँ मात्र एक्लो थियो, त्यही भएर यहाँ हामीले 2। सर, पोटासियमको खुट्टामा मात्रै 2 हाल्नु न पाइँदैन, because it is not diatomic gases। अब यसलाई ब्यालेन्स गर त। अक्सिजन यहाँ कतिवटा छ? अक्सिजन दुईवटा छ। यतातिर कतिवटा छ? एउटा छ। अब एउटा भइसकेपछि यसको मैले यहाँ मुनि खुट्टामा झुन्डाउने हो? होइन, अगाडि राख्नुपर्छ। कति राख्नु पऱ्यो यसलाई 2 बनाउनको लागि? यहाँ मैले कति राख्थेँ? 2 राख्थेँ। 2 राखिसकेपछि अक्सिजन कतिवटा भयो? दुईवटा। यहाँ पनि अक्सिजन कतिवटा छ? लेफ्ट ह्यान्ड साइडमा दुईवटा। तर पोटासियम कतिवटा भयो त यहाँ? 2 2 जा 4, 2 2 जा 4। यता कतिवटा छ? एउटा मात्र छ। त्यही भएर यहाँ मैले कति हालिदिन्छु? 4 हालिदिने बित्तिकै this is my what? Balance chemical reaction। This is the balance chemical reaction। अब मैले दुई तिनवटा क्लास रोकिदिन्छु, त्यसपछि हाम्रो क्लास आजलाई एन्ड अप हुन्छ। यति बुझिसके पश्चात तिमीहरूको लगभग केमिस्ट्रीको बेसिक्सहरू क्लियर हुन्छ। 9 र 10सम्म पुग्दाखेरि तिमीहरूको यति बेसिक्सहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि तिमीहरूले क्लियर आउट गर्नुपर्छ। ओके, र मैले क्लास रोकिदिन्छु, त्यो क्लास वर्कलाई डिल आउट गर र कमेन्ट डाउन गर्ने। ओके, प्र्याक्टिस क्वेसनको रूपमा मैले यहाँ दिइसकेको छ। हेर, यहाँ के छ भन्दाखेरि write the balance chemical reaction। Calcium र अक्सिजनलाई रियाक्सन गराउने, क्याल्सियम अक्साइड छ, यसलाई ब्यालेन्स गर्ने। अर्को हामीसँग सोडियम र क्लोरिन छ, सोडियम क्लोराइड बनेको छ, यसलाई पनि तिमीहरूले ब्यालेन्स गर्ने। अर्को भनेको आल्मुनियम र क्लोरिन छ, त्यसलाई हामीले के बनाएको छ यतातिर? आल्मुनियम क्लोराइड बनाएको छौँ। र यसलाई ब्यालेन्स गरेर तिमीहरूले कमेन्ट डाउन गर्ने। कुन कुन क्वेसन्सहरू अझै कन्फ्युजिङ छ, त्यो कन्फ्युजिङ क्वेसनलाई पनि कमेन्ट डाउन गर्ने। र त्यसपछि हामी नेक्स्ट क्लासमा भेट्छौँ। आजको लागि हामी यति गर्छौँ। Okay, thank you class, bye।